त्यो क्यानभासहरू यत्रो खाँच छ कि क्यानभासै क्यानभासको पेन्टिङ नै पेन्टिङको खाँच छ कि। मण्डला आर्टलाई चाहिँ अब त्यो साइन्स र नेचरलाई चाहिँ एकै ठाउँमा ल्याउँदा मण्डलाको विकास कसरी भयो र त्यसले कसरी चाहिँ मान्छेलाई चाहिँ रिल्याक्सिङ गराउँछ भन्ने कुराहरूलाई चाहिँ अलिकति जोड्न खोजेको थिएँ। अब जाने, लाइभ पेन्टिङ गर्ने, त्यसको स्टोरी बनाउने र त्यसलाई सोसियल मिडियामा हाल्ने। चित्रबाट चाहिँ अब सर्भाइभ गर्ने भन्ने थाहा नै थिएन कि बिग्रे पनि कान्छो नै बिग्रोस्, सप्रे पनि कान्छो नै सप्रोस् होइन, जे पनि गर्छ भन्ने टाइपले सपोर्ट गर्नुभयो।
सप्रे पनि कान्छो नै सप्रोस्। फेरि अति महँगो के फेरि ड्राइभिङ सिक्नको लागि।
मान्छेले लास्टै महँगो, एक्सपेन्सिभ छ। धेरै मिहिनेत गरेर धेरै समय लगाएर गराउँदा पेन्टिङ एकदमै राम्रा बन्छन्। 12:30 1 बजे पेन्टिङ थाल्यौँ। त्यो गर्दा त अब रातिको बनाउने एउटा इन्ट्रेस्टिङ गराउन भन्ने तरिकाले त्यसरी गर्दा खासमा स्टोरी टेलिङको लागि चाहिँ हो कन्टेन्ट गरेको, चित्रको लागि भन्दा पनि। उनीहरू हप्तामा एक दिन दुई दिन कलेज जाँदा हुन्छ, हाम्रो हुँदैन है। नेपालबाट कोही आर्ट पढ्न इच्छुक भएर आउँदा पनि त्यो चाहिँ जान्नुपर्छ, किनकि म अर्काको देशमा आइसकेँ, मेरो नागरिकताभन्दा म बाहिर छु कि। तिन धारे झर्ना भन्ने थियो काठमाडौँ नजिकै काभ्रेमा, त्यहाँ गएको थिएँ सुरुमा। फर्स्ट पेन्टिङ त्यो थियो, मैले त्यसरी गरेको। अब नेपालको टुरिज्म त अझ कस्तो भन्दा हिस्टोरिकल कुरालाई चाहिँ किंवदन्तीको व्यापार हो कि। अनि सिडनीतिर चाहिँ रमाइलो भयो पेन्टिङहरू गर्न पनि। पछि क्विन्सल्यान्डतिर गएँ, गर्मी रहेछ त्यो ठाउँ चाहिँ। अनि त्यो गर्मी ठाउँमा चाहिँ पेन्टिङ गर्न सकेन कि, नसकेपछि घर वरिपरि मात्रै त्यहीँ बसेको ठाउँ वरिपरि त्यसरी गऱ्यौँ। उस्तै उस्तै हो कि खासमा। पहिला क्यामेरा नआउँदा पेन्टिङ बन्थ्यो, अहिले क्यामेरा छ, पेन्टिङको नयाँ फर्महरू आयो।
फोटो आउँछ। यो 45.co को तर्फबाट हजुरलाई गिफ्ट।
ओहो, thank you so much है।
आदि भनेको को हो त?
आदि नामैले आदि भन्छन् सबैले चाहिँ, आदि भनेको आदि पुरा नभएको मान्छे भन्छन् जेनरली। मलाई पनि त्यहाँ घरभित्र दाइले भन्नुहुन्छ कि खासमा आदि नामको अर्थैको कुरा गर्दाखेरि चाहिँ
नामको अर्थ त त्यो भयो। मान्छे चाहिँ अब आदि भन्नाले अब हामीले अब हजुरलाई हेरेर चाहिँ अब मलाई त अलिअलि थाहा छ, त्यति एकदमै डिटेल त थाहा छैन पनि होइन। अब नर्मली नयाँ मान्छेले चाहिँ आदि भनेर चिन्दाखेरि, हजुरलाई चिन्दाखेरि चाहिँ कसरी चिन्छन्?
नेपाल जस्तो सुन्दर भूमिमा केही गर्न नसकेर बाटो नलाएपछि युके आएर अब कहिले रेस्टुरेन्टतिर भाँडा माझ्दै, कहिले के गर्दै, वेयर हाउसमा काम गर्दै, पढ्दै, स्ट्रगल गर्दै, कहिलेकाहीँ चित्र बनाउँदै हिँड्ने मान्छे मलाई त्यही भनेर चिनेका छन्। अहिले चाहिँ चित्र बनाएरै हिँड्छु नि त म।
कहिलेकाहीँ होइन, अहिले चाहिँ अब नर्मली चित्र बनाउने
जेनरली चित्र बनाएर हिँड्छु, त्यही भएर त्यही भनेर चिनेका छन् खासमा चाहिँ।
मजाको लाइभ पेन्टिङ गरेर चाहिँ राम्रो चित्र बनाउने आदि भनेर चिनेका छन्।
हजुर चाहिँ
चित्र बनाउने मात्रै होइन नि, थाहा छ मेरो बुवाले के भन्नुहुन्छ थाहा छ?
के भन्नुहुन्छ?
आदिले चाहिँ यस्तो राम्रो स्टोरी टेलिङ गर्छ कि यति मनपर्छ मलाई, म मक्ख पर्छ उसको भिडियो हेरेर भन्नुहुन्छ कि।
ए अँ
हजुरलाई चाहिँ एज अ स्टोरी टेलर पनि मान्छेहरूले चिन्ने गर्छ।
त्यो हिजो आज कहिलेकाहीँ कमेन्ट आउँछन् कि तपाईँको भिडियो नसुनी निद्रा लागेन भनेर। म फेरि लास्टै फन्टुस मान्छे नै हो। म भिडियोमा जे छु रियल लाइफमा पनि त्यही छु होइन। हजुरकोमा पनि सुरुमा आउँदा आउँदै मलाई त्यो प्लान्टको चाहिँ सुकेको पात उखेलेर फाल्न मन लाग्यो। अब अर्काको घरमा छिरेको छु, कम्तीमा पनि त्यति त नगरेको भए हुन्थ्यो मैले पनि होइन। तर त्यो नसकिने क्या हुन्छ नि, आफूलाई मन लागेपछि चाहिँ गरिहाल्नुपर्छ भन्ने।
It is you नि त। अलिकति कन्टेक्स्ट दिनुपर्दा चाहिँ आदि भनेको अब मैले चाहिँ टिकटकतिर भनौँ सोसल मिडियातिर देख्न लागेको चाहिँ अलमोस्ट एक वर्ष भयो होला सायद।
अँ
सुरुमा मलाई अझै पनि याद छ कि त्यो हजुर लन्डनबाट बर्मिङ्घम गएको, बर्मिङ्घमको एउटा कुनै आर्ट एक्जिबिसन समथिङको लागि चाहिँ एउटा भिडियो बनाउनु भएको थियो।
अँ हो
त्यो भिडियो देखेपछि चाहिँ अनि अहिले बल्ल मलाई याद आयो कि त्यसरी मैले चिनेको आदिलाई। र यो एक वर्षको अन्तरालमा चाहिँ I have seen your like maybe more than 50 videos सायद। अनि हरेक भिडियोहरूमा जुन टाइपले स्टोरी टेल गर्नुहुन्छ, अनि कहिलेदेखि सुरु भएको यो चित्र बनाउने अथवा लाइभ पेन्टिङ गर्ने भन्ने कुराहरू चाहिँ?
अब चित्रको जर्नीको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दा म चाहिँ पर्वतको एउटा गाउँमा हुर्केको हो है। अनि त्यहाँ गाउँमा चाहिँ मेरो एकजना सर हुनुहुन्थ्यो, उहाँको नाम लिनुपर्छ। जस्तो हजुरको बुवा गोपाल सरलाई चाहिँ मैले अब कतै भेटेँ, जसरी उहाँले पढाउनुहुन्छ स्कुलमा त्यस्तै गरी मलाई पढाउने सर हुनुहुन्थ्यो कि देवेन्द्र सर उहाँको नाम चाहिँ मैले कहिल्यै बिर्सिन्न उहाँ सरलाई। उहाँ सरले चाहिँ अब सुरुमा चाहिँ त्यो के हुन्छ नि चित्रहरू एकदम सानो कुराहरू कोर्न सिकाउने त्यस्तो गर्नुहुन्थ्यो स्कुलमा। अब एभ्री फ्राइडे चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटी हुन्थ्यो सरकारी स्कुलहरूमा। अब प्रायः अरू स्कुलहरूमा चाहिँ त्यही एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि के भएर जान्थ्यो होला होइन, तर उहाँ सरले चाहिँ एटलिस्ट हामीलाई चित्र सिकाउनुहुन्थ्यो कि चकले बोर्डमा चित्र बनाउने।
ब्ल्याक।
अनि त्यो देख्दाखेरि चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने कि है, एकदम बच्चा बेलाको कुरा, जति बेला चाहिँ हामी कखरा पनि थाहा थिएन कि भनौँ न, भर्खरै शिशु क्लास भन्ने हुन्थ्यो, शिशुमा चाहिँ हामी जान्थ्यौँ।
बच्चा बेलाको कुरा हो यो।
त्यो बेलामा चाहिँ सरले त्यसरी चाहिँ अनि बनाउने, अनि त्यो देखेपछि चाहिँ अनि त्यो चक चाहिँ, ओहो चक भनेको त साह्रै इम्पोर्टेन्ट चिज रहेछ नि होइन, त्यसले त यस्तो कोर्नुहुन्छ सरले भनेर अनि त्यो लिएर आउँथ्यौँ कि हामीले त्यहाँबाट। अनि त्यहाँबाट लिएर आएपछि अनि ढुङ्गाहरूमा चकले लेख्ने, त्यसरी चाहिँ अब चित्रमा इन्ट्रेस्ट ठ्याक्कै जागेको चाहिँ त्यसरी। अनि त्यसरी चाहिँ ल चित्र चित्र हुने भयो। अनि पछि 5-6 क्लासमा पुगेपछि चाहिँ चित्रकला प्रतियोगिता भएपछि को जाने त भन्दा आदित्य, त्यसरी चाहिँ अनि म जान थालेँ। अनि म जान थालेपछि
प्रतियोगिता चाहिँ जस्तो गाउँमा, स्कुलमा, स्कुल स्कुलको।
गाउँबाट स्कुल होइन, अनि त्यहाँबाट पोखरासम्म गएको छु म, पश्चिमाञ्चल हुन्थ्यो होइन, त्यस्तो यस्तोमा गएर अब अलिअलि पुरस्कार पनि जित्ने अनि रमाइलो लाग्ने।
नाइस। ओके।
अनि त्यसरी चाहिँ अब चित्र चित्र भयो। अनि त्यो बेलामा चाहिँ के सुनिन्थ्यो भन्दा हामीले चित्रबाट चाहिँ अब सर्भाइभ गर्ने भन्ने थाहा नै थिएन कि, भनौँ न थाहा थिएन। अनि त्यसपछि +2 साइन्स पढ्यो, किन भन्दा अब चित्र त मैले त्यति बेला पनि मैले त आर्टिस्ट बन्छु, अब my am in life भनेर एस्से लेख्नु पर्थ्यो 10 कक्षामा होइन।
थाहा नै थिएन होला होइन?
अब त्यो बेलामा सरहरूले चाहिँ टिचर डक्टर त्यस्तो एस्सेहरू घोकाउनुहुन्थ्यो कि, तर मैले एसएलसीमा पनि my am in life चाहिँ म एउटा आर्टिस्ट बन्छु भनेर लेखेर आएको कुराहरू छन् के हुन्छ नि।
नाइस।
अनि त्यसरी चाहिँ अब सुरु भयो। +2 साइन्स पढ्यो, साइन्स पढेपछि एमबिबिएस अथवा इन्जिनियरिङ भन्ने कुरा आउँछ घरबाट पनि, सोसाइटीबाट त अझै धेरै आउँछ। अनि पढाइमा अलिक अगाडि नै थिएँ है, त्यस्तो नराम्रो थिएन कि म। अनि बिचमा चाहिँ एक्सिडेन्ट भयो, अनि कलेज जान सकिनँ, त्यस्तो केसहरू पनि छ +2 पढ्नु अगाडि।
+2 पढ्दा?
अनि त्यो भएपछि चाहिँ पछि हस्पिटल लाइफ देखेँ मैले। अनि मलाई चाहिँ एमबिबिएस भनेपछि कस्तो के हुन्छ नि, त्यो गर्नै मन लागेन कि। पहिला चाहिँ एमबिबिएस इन्ट्रेस्टेड थिएँ म, पछि चाहिँ अब एक्सिडेन्ट भएर हस्पिटल बसेपछि चाहिँ एकदम गाह्रो भयो। त्यसपछि चाहिँ होइन चित्र चाहिँ चित्रमै गर्नुपर्छ भने, अनि मेनली चाहिँ फ्यामिलीले पुरै सपोर्ट गरिदिनु भयो कि। म कान्छो छोरा, हाम्रो चाहिँ 5 जना हुनुहुन्छ दिदी दादाहरू, 5 जनामा 4 जनाहरू सबैले चारैजनाले सपोर्ट गरेपछि त कति सजिलो भयो नि त होइन।
ओके। आहा, आहा। हो त नि, हो त नि।
अनि त्यसपछि ल सबैले सपोर्ट गर्नुभएको छ, ठिकै छ होइन, बिग्रे पनि कान्छो नै बिग्रोस्, सप्रे पनि कान्छो नै सप्रोस् होइन, जे पनि गर्छ भन्ने टाइपले सपोर्ट गर्नुभयो।
सप्रे पनि कान्छो नै सप्रे।
पछि चाहिँ अनि के गर्ने त भन्दा ल म चाहिँ जर्नलिजम पढ्छु आरआर कलेजमा,
+2 पछाडिको कुरो हो?
अनि प्लस ललित कलामा चाहिँ ऊ पढ्छु, आर्ट पढ्छु भनेर।
पढ्छु।
अनि दुईवटा ब्याचलर चाहिँ 1 इयरको ग्यापमा मैले दुईतिर सुरु गरेँ त्यसरी।
ए, दुईवटा ब्याचलर एकैपल्ट सुरु गरेको? ए।
लगभग सँगै एकैचोटि त पाइँदैन नेपालमा, अनि एकैचोटि जस्तो सुरु गरेँ।
अँ अँ अँ। ओके।
अनि गरेपछि चाहिँ
जस आर्ट पढ्नको लागि पनि त्यो बेलामा, अब अहिले त त्यो बेला नै भनौँ न होइन, थियो होइन स्कुलहरू? ओके।
यस्तो थियो, +2मा काठमाडौँ बसेकालाई चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा के भन्दा हामी गाउँबाट आयौँ, हामीलाई त आर्ट पढाइ हुन्छ भन्ने पनि थाहा थिएन होइन। काठमाडौँ जाने भनेको साइन्स पढ्न होइन, म्यानेजमेन्ट गाउँमै हुन्थ्यो।
अँ।
त्यसपछि अब काठमाडौँ गएर आर्ट पढ्ने भनेको त त्यो परिकल्पनाभन्दा बाहिरको कुरा, त्यही भएर +2मा त त्यो पढ्ने कुरै भएन।
बाहिरको कुरो भयो।
अब ब्याचलरमा चाहिँ अनि एक वर्ष ग्याप बस्दै ओर्दै होइन, अनि त्यसपछि चित्र बनाउन थालेँ। त्यसपछि अब गाउँतिर दसैँमा जाँदा पनि के पढ्छस् भन्दा चित्र भन्दाखेरि त्यो पढाइ हुन्छ र त्यो पनि के हो चित्र बनाएर पढ्ने, अझै भविष्यसम्म तै नजाउँ कि मान्छेले चाहिँ कसरी सोचिदिने भन्दा चित्र बनाएर के गर्ने हो भन्दा पेन्टिङहरू गर्ने भनेपछि घरमा पेन्ट लगाउने हो भन्छ नि।
अँ। छ र केही भविष्य छ र भन्ने टाइपको एउटा कन्फ्युजन टाइपको मान्छेमा। अँ। अँ।
दसैँमा गाउँमा जाँदाखेरि चाहिँ यो चित्र बनाउने मान्छे यसले झ्यालमा सिधा लाइन तान्छ भनेर मलाई बोलाएका छन् कि, त्यस्तो चाहिँ हुन्थ्यो।
अय्या। अँ।
त्यो अब म मात्रै होइन, अरू सबै आर्टिस्टलाई त्यस्तो हुन्छ क्या अझै है।
उम्, उम्,
काठमाडौँमा त एउटा कस्तो भयो भने कल्चरल सिटी भयो काठमाडौँ होइन त, अब त्यहीँ हुर्केको मान्छेहरूले त बच्चैदेखि गरे, तर हामीलाई चाहिँ काठमाडौँभन्दा बाहिरको मान्छेलाई चाहिँ त्यो चित्र भनेको अब एउटा हुन्छ नि 9-10 कक्षासम्म त हामीले त्यही पेन्सिल रङ बाहेक अरू युज गरेको पनि होइन,
उम्, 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 होइन हो।
नत्र भने अब +2 पछि पनि पढ्नलाई चाहिँ त्यो एकदम के मान्छेले चाहिँ उही घरमा रङ लाउने होला यसले त्यस्तो भन्थे होइन।
उम्, उम्, उम्,
अब अहिले पनि त्यस्तै त्यस्तै नै थियो।
उम्, उम्,
त्यसपछि अब त्यो गरेर ब्याचलर सकायौँ। त्यसपछि के गर्ने त भन्दा अब बाहिर जाने भन्ने अब एउटा होडबाजी जस्तो पनि हो होइन, सबै बाहिर जाने कि सबै बाहिर जाने। त्यसमा पनि अब म चाहिँ खासमा स्पेसल्ली बाहिर जाने, आर्ट पढ्ने, बाहिरको आर्टलाई देख्ने होइन, त्यो चाहिँ कस्तो छ त नि कन्टेम्पोरेरी आर्टहरू भन्छन्, त्यो चाहिँ कस्तो छ भनेर देख्ने भनेर।
उम्, उम्।
अनि त्यसरी चाहिँ आर्ट जर्नी त्यहाँ हुन्छ नि बच्चादेखि यहाँसम्म यसरी आइपुग्यो भनौँ न।
सुरु भएको बच्चादेखि नै, तर जर्नी कन्टिन्यू हुँदै अहिले चाहिँ युकेमा आइपुग्नु भएको छ र युकेमा मजाको पेन्टिङहरू देख्न पाइराखेको छ होइन? Okay okay.
त्यही दिन अहिले पनि त्यो पेन्टिङ हेरिरहेको छु मैले होइन। त्यो चाहिँ अब सेटिस्फ्याक्सन हो क्या हुन्छ नि अब त्यहाँ पेन्टिङ छ।
कहिले बनाएको पेन्टिङ हो यो चाहिँ?
यो पेन्टिङ चाहिँ मैले यो सबै पेन्टिङ बिचमा टिकटक चलाउनु छोडेको थिएँ नि, छोडेपछि सुरु गर्दाको फर्स्ट पेन्टिङ हो यो।
अँ, त्यतिखेर किन छोड्नु भयो? अलिकति ब्याकग्राउन्ड चाहिँ केही थियो अथवा?
ए त्यति बेला ड्राइभिङ गर्न सिक्न खोजिरहेको थिएँ मैले, युकेमा ड्राइभिङ अलिकति झ्याउै रहेछ कि।
अँ, है।
त्यसपछि काम भन्यो, अनि कामबाट बाँकी रहेको समय ड्राइभिङ भन्यो, अनि फेरि काम गरेर अनि त्यो कमाएको पैसाले ड्राइभिङ गर्नु परेपछि होइन, साह्रै गाह्रो कुरा होइन त, विदेशमा गाह्रै छ कि खासमा।
उम्, उम्, उम्। फेरि अति महँगो के फेरि
लास्टै महँगो, एक्सपेन्सिभ छ होइन। अब विदेश गएर गाडी सिक्ने भनेपछि पहिला चाहिँ नेपालमा सुन्दा चाहिँ विदेशमा त सजिलो छ अरे
जोसँग पनि गाडी छ जस्तो देखिन्थ्यो नि त।
तर युकेमा रहन्छ कि त्यस्तो, युकेमा साह्रै गाह्रो रहेछ,
महँगो पनि फेरि।
त्यसपछि चाहिँ मैले ल अब यो बिचमा चाहिँ कामलाई फोकस गरौँ, कामबाट बेलुका कामबाट 2 बजे काम सकेर आएपछि ड्राइभिङ सिक्ने, अनि एक्स्ट्रा पैसा चाहियो ड्राइभिङ सिक्नलाई, त्यसरी चाहिँ टिकटकलाई चाहिँ साइड लगाउने भनेर साइड लगाएको थिएँ कि।
त्यो बेलामा चाहिँ
त्यो बेलामा चाहिँ ग्याप भयो, कन्टेन्टको ग्याप भयो।
जस्तो कति जति पेन्ट बनाउनु भयो होला अहिलेसम्म युके आए पछाडि, त्यस्तो केही लेखाजोखा छ?
100भन्दा बढी नै छ, 100भन्दा बढी नै होला। अझ हाम्रो त्यो साना टुक्राहरू त्यस्तो गर्ने हो भने त छ कति छ त्यो क्यानभासहरू यत्रो खात छ कि क्यानभासै क्यानभासको पेन्टिङ नै पेन्टिङको खात छ कि।
है।
अनि त्यो के गर्ने त भन्दा त्यसलाई अब कहिलेकाहीँ चाहिँ त्यसैमाथि रङ दलेर फेरि अर्को काम गर्छौँ। अनि कतिपय पेन्टिङ बेच्न मन लाग्दैन, दिन पनि मन लाग्दैन। अब यो पेन्टिङ पनि यस्तो राखेर हिजो आउनुभन्दा अगाडि अब के पेन्टिङ चाहिँ लगिदिनुपर्छ दिदीलाई भनेर सोच्यौँ। त्यसपछि कुन लग्ने भनेर सिलेक्ट गर्ने बेला आयो होइन त। सिलेक्ट गर्दाखेरि चाहिँ अब कुन चाहिँ लग्ने त नि भन्दा यो पनि ओहो यो त यस्तो छ, यस्तो मेमोरी बोकेको छ, अर्को ओहो यो त यस्तो मेमोरी बोकेको छ, त्यस्तो सबै त्यस्तै भइदियो कि
सबै पेन्टिङहरूमा केही न केही
केही न केही मेमोरी छ भनौँ न। अनि यो पेन्टिङमा पनि त्यहाँ सिग्नेचर छ नि, त्यो को को मान्छेले सिग्नेचर गरेको थियो कि त्यति बेला। अनि त्यति बेला गएर गरेको त्यो सबै स्टोरीहरू चाहिँ एउटा जर्नी हुन्छ नि, त्यो सबै चिजले गर्दाखेरि चाहिँ
पेन्टिङ देखाइदिउँ न।
ल यो चाहिँ यो है पेन्टिङ हामी म हेरेर कुरा गरिरहेको उता आएको।
त्यही त हामी हेरे हेरे भयो।
यो पेन्टिङ यहीँ राखिदिउँ नि त है।
ल ल यहीँ राखिदिउँ।
यसलाई यहीँ राखिदिउँ। अनि यसरी चाहिँ अब एउटा जर्नी हुन्छ होइन, कसरी गर्ने के गर्ने भनेर। त्यसपछि तर यो बेला पेन्टिङ गरेर यो 2-4 महिना भयो यो गरेको, त्योबाट यहाँसम्म आउँदा पनि कति धेरै चेन्जेसहरू इम्प्रुभमेन्टहरू त्यस्तो चाहिँ फिल हुन्छ आफूलाई पनि।
आफैलाई फिल हुन्छ है। जस्तो कति टाइम लाग्छ यो पेन्टिङ गर्नको लागि चाहिँ मलाई अलिकति जान्नु।
यस्तो लाइभ पेन्टिङहरू चाहिँ धेरै समय लगाएर गर्न सकिँदैन, किन भन्दा कस्तो भइदिन्छ, यो ठुलो क्यानभास छ, यो गर्न 2.5 घन्टा लाग्थ्यो होला।
तर पनि अब it depends होइन कतिको कम्प्लेक्स छ के छ भन्नेमा पनि भर पर्छ होला।
त्यही भयो, सब्जेक्टहरू कसरी हाल्ने। अझ मेन कुरा चाहिँ कस्तो भइदिन्छ भन्दा अब घाम लागिरहेको हुन्छ अनि घामको एउटा रिफ्लेक्सनहरू देखाउने भन्ने हुन्छ नि त पेन्टिङमा त। अब यिनमा त अझै त्यस्तो देखिएको छैन है कि यो त अझ हामीले यसपछि हाम्रो एउटा लेभलमा इम्प्रुभ भइसक्यो कि आर्ट हुन्छ नि। तर कस्तो भइदिन्छ भन्दा यताबाट घाम परेको छ सपोज है, अब यसमा त देखिन्छ बादल लागेको दिन थियो, यसो हेर्दा फिल हुन्छ नि त पेन्टिङ हेर्दा पनि होइन। अनि घाम लागिरहेको छ, त्यो घाम हिँड्दै जान्छ क्या अर्को साइडमा, अनि गएपछि त्यहाँको स्याडोहरू हिँड्न थाल्छ। अनि युकेमा अब कति बेला पानी पर्छ थाहा हुँदैन, अनि पेन्टिङ गर्न थाल्यो एकैछिनमा पानी पर्छ, अनि ओत्तायो, ओतमा गएर बस्नुपर्छ एकछिन, अनि फेरि आयो गऱ्यो, त्यस्तो गर्दा गर्दा
थाहा हुँदैन। अस्ति देखिरहेको थिएँ मैले त्यो कुन चाहिँ बिच जानुभएको थियो, डोभर हो कि कता जानुभएको थियो?
यता ऊ क्याम्बरसन गएको थिएँ म।
क्याम्बरसन।
त्यति बेला पनि मैले यस्तो ढल्काएर यत्तिकै गरेको थिएँ कि मैले पेन्टिङै यसरी सकाएको कि, किनकि सिरसिर सिरसिर पानी परिरहेको, अनि यस्तो गरेर गर्दा चाहिँ त्यो पानीको छिर्का छिर्काले पेन्टिङै बिगारिदिन्छ कि। अनि त्यसरी
अनि त्यो फेस पेन्टिङहरूको लागि चाहिँ अलिकति टाइम लाग्छ होला।
फेस पेन्टिङ चाहिँ कस्तो छ भन्दा फेस पेन्टिङ चाहिँ अब कति समय लगाएर गराउने भन्ने नै हुन्छ। धेरै मेहनत गरेर धेरै समय लगाएर गराउँदा पेन्टिङ एकदमै राम्रा बन्छन्। अनि कस्तो भइदिन्छ भन्दा मान्छेको बुझाइ पनि छैन पेन्टिङ भन्दा बित्तिकै। अब मेरो जेनरल एउटा एक्सपेन्सेस पनि 100, 150, 200 जस्तो लाग्ने त्यस्तो हुन्छ कि त्यहाँको कलर क्यानभासहरू एक्सपेन्सिभ छ।
महँगो छ नि त फेरि।
एउटा ट्युबलाई नै कस्तो 12 पाउन्ड जस्तो पर्छ सानो ट्युबलाई राम्रो कलर किन्दा, नत्र 1 पाउन्डमा पाउन्डल्यान्डमा पाउँछ त्यो पनि। तर हामीले चलाउने कलरलाई चाहिँ एउटा सानो ट्युबकै 12 पाउन्ड जस्तो परिदिन्छ कि एमाजोनबाट मगाउँदा। हजुरको 10-12वटा ट्युबको सेट भयो भने त्यो सेटले चाहिँ हजुरको 3-4वटा पेन्टिङ बन्छ होला कि यो साइजमा 120 भनौँ न एउटा मोटामोटीमा पनि कति धेरै।
लागिहाल्यो।
त्यसपछि फ्रेमहरू लियो, क्यानभासहरू लियो, क्यानभासको पनि क्वालिटी हुन्छ होइन।
एक्सपेन्सिभ।
यो क्यानभास राम्रो क्वालिटीको क्यानभास हो होइन, यसको अझै के हुन्छ नि टेक्स्चरहरू राम्रो छ, यसमा ड्युरेबल हुन्छ पेन्टिङहरू होइन।
एमाजोनबाट लिनुहुन्छ कि अरू कहीँबाट?
यो चाहिँ हामीले यता हबिज क्राफ्टहरू त्यस्तोबाट लिन्छौँ।
ए अँ।
अनि यो ठाउँमा अब घन्टाको 11.40 त सरकारले काम गरिदिइरहेछ, मैले पेन्टिङ गरेर
बढ्दैछ क्यार अब कहिले हो?
अहिले फेरि बढ्दैछ। अब पेन्टिङ गरेर 1 घन्टा पेन्टिङ गर्दा मैले त्यही 11.40 पनि आएन भने किन पेन्टिङ गर्नु, त्यस्तो पनि सोच आउँछ, कहिलेकाहीँ आउँछ होइन, सधैँ त आउँदैन।
गर्नु अँ।
यी पेन्टिङ गर्दा आउँदैन होइन। यो मैले त्यही भएर यो पेन्टिङहरू चाहिँ एकदम मनदेखि गरेका पेन्टिङ हुन्, यिनमा कुनै पनि त्यो मोह लोभ केही पनि छैन क्या, गौतम बुद्ध भने जस्तो के हुन्छ नि त्यस्तरी गरेका पेन्टिङहरू भएको भएर यी पेन्टिङहरू चाहिँ आफ्नै तरिकाले राम्रा छन् कि हुन्छ नि।
छैन। अँ,
त्यही भएर दिन मन नलाग्ने भने नि अघि मैले, त्यो चाहिँ हुन्छ यस्तो पेन्टिङहरू।
अँ,
नत्र भने चाहिँ अब मान्छेले फेसको पेन्टिङ गराउनु दिँदा त त्यस्तो हुँदैन, किन भन्दा अब एक्ज्याक्टली।
किनकि अब उनीहरूले नै सेलेक्ट गरेर यो पेन्टिङ गरिदिनुहोस् भनेको हुन्छ।
अनि कोही मान्छेले चाहिँ मलाई सस्तो चाहियो भन्नुहुन्छ, कोहीको बुझाइ हुँदैन के हुँदैन, ल सस्तो चाहियो भने पनि अब आफ्नो लेभलको काम त दिएकै हुन्छौँ हामीले।
अँ, अँ,
तर पनि कतिपय केसमा चाहिँ कस्तो भइदिन्छ भन्दा अब त्यो के दिँदा दिँदै पनि अब अलिक धेरै पे गरेर राम्रो गराउनु खोज्दाखेरि त्यही अनुसारको कलर क्यानभासहरू युज गरेर त्यही अनुसारको टाइम लगाएर राम्रो गरौँ भन्ने हुन्छ, नत्र भने चाहिँ हुँदैन।
टाइम।
तर अझै भन्दा बेसिकल्ली कमर्सियल्ली नै भनेर मान्छेलाई बेच्ने नै उ गरेर बिजनेसै भनेर चाहिँ गरेको छैन।
इन्ट्रेस्ट अब चलि पनि रहेको छ।
चलि पनि रहेको छ। कोही कोहीले ल मेरो साथीको बर्थडे छ गरिदिनु न भन्नुहुन्छ, त्यस्तो दुई चारवटा चाहिँ।
फेरि छुट्टै मेमोरी हुन्छ नि फेरि त्यसको पनि त्यो इम्पोर्टेन्स चाहिँ के, जस्तो अब यस्तो खालको क्यानभासको कुरा गर्ने हो भने यो छुट्टै भयो होइन, अब आफैले लाइभ पेन्ट गरेको क्यानभासको त फेरि इम्पोर्टेन्स पनि एकदमै धेरै नै हुन्छ नि।
अँ अँ हो हो, त्यसको धेरै हुन्छ नि होइन। त्यो चाहिँ अब यो चाहिँ प्रिन्टेड क्यानभासको छुट्टै भइहाल्यो के अरे होइन। अब यो पेन्टिङहरू त अझै मेमोरी प्लस वेल्थ प्लस सबै कुरा के हुन्छ नि, यो मैले यत्तिकै जतन गरेर राख्ने होइन,
धेरै इमोसन लुकेको हुन्छ क्या आर्टमा चाहिँ।
लुकेका हुन्छन् यसमा, ए स्टोरी हुन्छ के हुन्छ के हुन्छ होइन त। एउटा गरेको थियौँ हामीले लन्डन ब्रिजमा नाइट सिन गरेको थियौँ, मसँगै हिँड्ने दादा अच्युत दाई र म दुईजना गएर गरेको थियौँ। कस्तो भन्दा त्यो पेन्टिङ चाहिँ अब बेलुका कामबाट म 8 बजे निस्केँ, अनि दादा आएपछि चाहिँ अनि दुईजनाले खाजा खायौँ। त्यसपछि चाहिँ त्यहाँबाट सेन्ट्रल लन्डन पुगेर त्यो पार्किङ नभेटाएर पार्किङ खोजेर गर्दा हामी त्यहाँ पुग्दा कस्तो 11:30 जस्तो भएको थियो कि सेन्ट्रल लन्डन पुग्दा। अनि त्यहाँ पुगेर पेन्टिङ गर्न भनेर बस्यौँ। एक ठाउँमा बसेको चाहिँ ल यहाँ त गर्न पाउँदैन 12 बजेपछि भन्न थाल्यो।
ए हो र?
त्यसपछि फेरि त्यो ठाउँलाई चेन्ज गरेर अर्को ठाउँमा गयौँ। 12:30 1 बजे पेन्टिङ थाल्यौँ। त्यो गर्दा त अब रातिको बनाउने एउटा इन्ट्रेस्टिङ गराउन भन्ने तरिकाले त्यसरी गर्दा अनि 1 बजे थालेको पेन्टिङ 2 3 4 3 घन्टा लाग्यो। 3 घन्टामा पनि अझै सकिएन कि, किन भन्दा दुईजनाले दुईवटा पेन्टिङ गरिरहेछौँ है, दुईतिर दुईवटा पेन्टिङ दुईजनाले गरिरहेछौँ।
दुईजनाले बनाउँदै हुनुहुन्थ्यो?
अनि एक थर्मस चिया लिएर गएको थियौँ, त्यो चिया खाइ पनि रहेछौँ, तातो बनाउनु पऱ्यो होइन चिसो। अनि त्यसपछि 3 4 4:30मा चाहिँ अब चाहिँ भयो, अब नगरौँ भनेर अनि त्यसपछि त्यहाँबाट फेरि drive back to South Harrow. त्यो गर्दाखेरि चाहिँ अब कम्प्लिट त एउटा लेभलमा कम्प्लिट भयो होइन, तर त्यो फेरि साउथ ह्यारो पुगेर त्यसपछि फेरि बेलुका काममा जानु थियो होइन।
त्यसलाई चाहिँ कम्प्लिट चाहिँ गर्नुभयो? ओके। ओहो।
त्यो चाहिँ एउटा खासमा विदेशको एउटा स्ट्रगल चाहिँ एउटा आर्टिस्टहरू जुन कला भएको मान्छेहरू विदेश आउँदाको स्ट्रगल त्यो हो कि, किन त मनले मान्दैन, नगरी बस्न सकिँदैन होइन, काम नगरी रेन्ट तिर्न पुग्दैन, खान पुग्दैन, अनि यो नगरी निद्रै लाग्दैन कि, यो गर्नै पर्छ।
मनले मान्दैन, काम नगरे फेरि अब बस्न पुग्दैन, खान पुग्दैन। लाग्दैन। त्यही त आफूले चाहेको कुरा भयो नि त यो त फेरि, जुन गर्दाखेरि खुसी पनि लाग्छ आफूलाई, कुनै त्यो हुन्छ नि अब किन गर्दैछु भन्ने केही फिलै हुँदैन क्या। अनि युके के पढ्न आउनुभयो हजुर साँच्ची?
ए अँ यो चाहिँ
किनकि बर्मिङ्घम अघि हाम्रो कुरा हुँदाखेरि चाहिँ बर्मिङ्घम पढेँ भन्नुभयो।
हो बिसियुमा हो, बर्मिङ्घम सिटी युनिभर्सिटीमा चाहिँ आर्ट नै हो पढ्न आएको चाहिँ, मास्टर्स इन फाइन आर्ट। अनि त्यो चाहिँ खासमा त्यो पनि अझ कन्टेम्पोरेरी आर्ट चाहिँ हो क्या, मोडर्न आर्टलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा, क्युरेसनको कुराहरू होइन, आर्ट क्युरेसन, अब आर्टलाई कसरी सेल गर्ने, अब कमर्सियल भनेर त्यो कमर्सियल कमर्सियल भन्दै पनि अब धेरै आर्टहरू बिक्री भइरहेका छन् होइन। कमर्सियल भन्ने आउँदा बित्तिकै फेरि आर्ट हुँदैन, त्यो अब फोटो त्यहीँ फोटो प्रिन्ट छ त्यो आर्ट हो कि नै भन्ने कुरा आउँछ कि होइन, त्यो आर्ट होइन नि त फेरि होइन।
होइन नि, अफकोर्स होइन नि।
त्यही चिज चाहिँ अब त्यो आर्टलाई चाहिँ कसरी चाहिँ अब पैसा कमाउने त्यसबाट, र त्यसमा आर्ट चाहिँ मर्नु भएन कि हो, त्यो चिजहरू चाहिँ सिकाएको थियो।
एक वर्षको कोर्स थियो हो?
एक वर्षको कोर्स थियो,
नेपालको पनि दुईवटा ब्याचलर्स भन्नुभयो क्या, एउटा त आर्टमै थियो क्या।
एउटा आर्टमै थियो। नेपालमा पनि bachelor in fine art BFA भन्थ्यो।
कस्तो हुँदो रहेछ यहाँको पढाइ चाहिँ अब आर्टमै पढ्दाखेरि? किनकि मैले फर्स्ट टाइम कोही मान्छे भेट्दैछु कि नर्मली अब हामी आउने भनेको MBA, computer science, public health, digital marketing भन्ने हुन्छ नि त।
हो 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 अँ
अनि आर्ट्समा अब मेबी मेरो सर्कलमा कोही नभएर पनि होला त्यतिखेर, अनि फर्स्ट टाइम मान्छे भेट्दैछु नि, त्यही भएर सोधिहालेँ कस्तो हुँदो रहेछ भनेर।
त्यो चाहिँ ऊ छ कस्तो भन्दा नेपालको र यहाँको फरक के भन्दा चाहिँ अब फरक त धेरै छ हेर्नु। अब नेपालको त्यो स्रोत साधनमा त्यत्तिको अब एउटा लेभलमा सिकाउनु भयो, प्लस ललित कला चाहिँ भूकम्पले चाहिँ भोटाइटीको बिल्डिङ भत्किएर अनि किर्तिपुरमा सरेको थियो हामीले पढ्ने बेलामा। अनि हामी चाहिँ कहिले कसकोमा गएर क्लास लिनु पर्थ्यो, किन आफ्नो बिल्डिङ थिएन कि, अनि कहिले कसकोमा त्यसरी पढ्यौँ।
ए
त्यही भएर त्यो त अभावै अभावमा भयो होइन। अनि त्यही भएर सेल्फ टट नै हो खासमा आर्ट भन्ने चिज, सेल्फ टट नै हो है, आफैले गर्दै जाँदै हुने हो कि, त्यहाँ ब्याचलर गरेर मात्रै हुने होइन, एउटा एकाडेमिक चाहिँ सर्टिफिकेट लिइराखौँ न भन्ने मात्रै हो।
गर्दै जाँदाखेरि प्र्याक्टिस हुँदै गएर।
अनि यहाँ आएर गरिरहँदा चाहिँ यहाँ कस्तो हुँदो रहेछ भन्दा स्टुडियोहरू धेरै हुने होइन, प्रिन्ट मेकिङको लागि छुट्टै ठाउँ छ प्रिन्टवाला गर्न, अब फर्निचर जस्तै त एउटा स्टुडियो पुरै थियो मैले पढेको युनिभर्सिटीमा। मैले चाहिँ म्याक्सिमम् टाइम त्यहीँ स्पेन्ड गर्थेँ कि, ठुलो फर्निचर के हुन्छ नि त्यहाँ कत्रो ठुल्ठुलो मेसिनहरू सबै होइन। अनि प्लस त्यो वेल्डिङ गर्ने मेटलको स्टुडियो छुट्टै हुन्थ्यो, त्यो स्टुडियोहरू थियो। अनि लाइब्रेरीहरूमा चाहिँ कन्टेन्टहरू मैले चाहिँ नेपालको मण्डला आर्टको बारेमा गरिरहेको थिएँ है। मण्डला आर्टलाई चाहिँ अब त्यो साइन्स र नेचरलाई चाहिँ एकै ठाउँमा ल्याउँदा मण्डलाको विकास कसरी भयो र त्यसले कसरी चाहिँ मान्छेलाई चाहिँ रिल्याक्सिङ गराउँछ भन्ने कुराहरूलाई चाहिँ अलिकति जोड्न खोजेको थिएँ।
र त्यसको लागि एउटा बुक चाहिएको थियो। त्यो बुक चाहिँ थाइल्यान्ड कि कहाँबाट मगाउनु परेको थियो कि, किन भन्दा यहाँ चाहिँ फेरि नेपाली आर्टको त्यति धेरै रिसोर्सहरू यहाँ पनि उपलब्ध छैन।
छैन।
अनि त्यो चाहिँ कलेजले मगाइदियो कि उहाँबाटै मगाएर अनि मैले त्यसरी चाहिँ गरेको थिएँ कि। त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ लाग्यो भनेको त्यहाँ चाहिँ अब गर्छ स्टुडेन्टले भनेपछि गर्छ, त्यो चाहिँ मगाइदिनुपर्छ भन्ने खालको।
सपोर्ट सपोर्ट छ।
अनि अर्को चाहिँ कस्तो भइदियो भन्दा अब यो त अब मास्टर्स डिग्री भयो, त्यही भएर ब्याचलर र मास्टर्स डिग्रीको पढाइ नै फरक हुन्छ। त्यही भएर नेपालको यस्तो थियो, यहाँको राम्रो थियो भनेर पनि भन्न मिल्दैन कि। नेपालको पनि एउटा स्रोत साधन अनुसार राम्रै हो, राम्रै छ भनौँ न। अहिले त अझ ललित कला नयाँ बिल्डिङमा सरेर धेरै राम्रो भएको छ। नत्र यहाँ चाहिँ अब त्यो रिसर्च कसरी गर्ने, के गर्ने, कन्टेम्पोरेरी आर्टिस्टहरूसँग भेटाउनेदेखि लिएर सबै कुराहरू चाहिँ अब इन्ट्रेस्टिङ लागेको थियो। कस्तो भन्दा मेरो अब फाइनल एक्जिबिसन भएको थियो, त्यो एक्जिबिसनमा चाहिँ अब युकेको सिनियर आर्टिस्टहरूलाई ल्यायो कि उनीहरूले हेर्न ल्यायो। अनि ल्याएर अब चान्सलरहरू आयो कलेजकै होइन, त्यो डिनहरू तिनीहरू आएर हेर्दाखेरि चाहिँ अनि एकदम प्राउड फिल हुँदो रहेछ कि साँच्चै नै ओहो गरिरहेको छौँ हामीले भनेर है।
हो त नि। अनि त नेपालकै बारेमा फेरि होइन, मण्डला आर्टको अनि अँ,
नेपालकै बारेमा गरिरहेको थिएँ, त्यही भएर त्यो बेलामा चाहिँ मन पनि पराउनु भएको थियो, एकदमै धेरै मन पराउनु भएको थियो कि मैले नेपाललाई चाहिँ पुरै रिप्रेजेन्ट गरेँ जस्तो फिल भएको थियो कि।
अँ,
अनि त्यसरी रमाइलो थियो जो।
एक वर्षको कोर्स गर्नुभयो होइन?
एक वर्षको कोर्स हो।
ओके।
तर हाम्रो चाहिँ अब अरू चाहिँ जेनरली यहाँ पढ्न आउँछन् होइन स्टुडेन्टहरू, उनीहरू हप्तामा एक दिन दुई दिन कलेज जाँदा हुन्छ, हाम्रो हुँदैन है।
अँ,
नेपालबाट कोही आर्ट पढ्न इच्छुक भएर आउँदा पनि त्यो चाहिँ जान्नुपर्छ, किन भन्दा आर्टमा चाहिँ अब हजुरको 4 दिन त मिनिमम जानै पर्छ भन्थ्यो होइन, नत्र 5 दिन जाँदा पनि ओके, विकेन्डमा पनि युनिभर्सिटी खुल्छ है भन्थ्यो।
अँ,
भनेपछि अब छोडिदिउँ न, आऊ सातै दिन आएर तिमी बस्छ, किनकि तिमी त चित्रकार बन्न आएको हो होइन, एउटा आर्टिस्ट बन्न आएको हो नि त।
आऊ है, गर है, बस है। अँ, बन्न आएको। उम्,
त्यसो भएपछि तिमी पुरै लगाव भएर यसमै गर्नु भनेर भन्थ्यो कि। त्यही भएर चाहिँ खासमा आर्टिस्टहरू विदेश आउने कि नआउने भनेर मलाई धेरै म्यासेज आउँछ कि अहिले टिकटकमा आउँछ होइन, अहिले फेसबुक पेजमा पनि आउँछ।
उम्, उम्, उम्,
फेसबुक पेजमा त्यस्तै राम्रो रिच भइरहेको छ, भएपछि मान्छेले हेर्छन् अनि सोध्नुहुन्छ कि आर्ट पढ्न के गर्ने, विदेश आउने कि नआउने भन्ने कुरा आउँछ।
उम्, हो। उम्,
अब त्यही भएर चाहिँ मेरो जेन्युन सजेसन चाहिँ कस्तो हुन्छ भन्दा अब नेपालमा फाइनेन्सियली पनि अलिकति विक नै भइन्छ मान्छेहरू।
उम्,
त्यही भएर मैले अब 2-4 वर्ष चाहिँ कमाउँदिनँ, हप्तामा 2-3 दिन काम गरेर चाहिँ आफ्नो ठक्क रेन्टहरू तिर्छु, अरू फुल्ली आर्टमा फोकस हुन्छु भन्दा चाहिँ आउने हो विदेश।
उम्, उम्,
नत्र नेपालमा अब 15-20 लाख ऋण हालेर बाहिर आएर पढेर अनि त्यसपछि यहाँ काम गर्दै आर्ट पढेर चाहिँ म आर्टिस्ट बन्छु भन्दा चाहिँ त्यो सम्भव पनि छैन कि छैन
उम्। डेडिकेसन भएर मात्रै पनि फेरि के गर्नु होइन, अब यहाँ बाँच्नु पनि पऱ्यो फेरि, त्यही नै गाह्रो पऱ्यो कि सायद बाहिरको लाइफमा चाहिँ, विदेशको लाइफमा चाहिँ अब लिभिङ एक्सपेन्सेसले नै एकदम धेरै मर्का पार्ने क्या मान्छेलाई।
पनि हुँदैन होइन। बाँच्नु पनि पर्यो, त्यो चाहिँ एकदम गाह्रो छ। एकदम धेरै गाह्रो छ नि त। त्यही माथि आर्टको क्यानभासहरू हुन्छ नि, अब यो एउटा क्यानभास बनाउँदाखेरि चाहिँ कति धेरै खर्च हुन्छ कि, आफ्नै पनि कलरहरू चाहियो, ब्रस चाहियो।
अँ, उम्,
ब्रस चाहिँ अझ कस्तो भन्दा लास्टै एक्सपेन्सिभ छ ब्रस है।
उम्,
मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दा अब जेनरली कोही कोहीले हामीलाई अब 50-60 पाउन्डमा बन्छ कि चित्र भनेर पनि एक्सपेक्ट गर्दैनहुन्छ कि, एउटा ब्रसलाई 23 पाउन्ड पर्छ, हजुरको 8-10 वटा ब्रस युज गरिन्छ होइन।
उम्, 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 त्यसमा अँ,
अब फेरि कुनै कुनै ब्रसहरू मसिनो खालको ब्रसहरू छ, 8-10 पाउन्डै पर्ने खालको, त्यो ब्रसहरू चाहिँ हजुरको 2-3 पटक युज गर्दा बिग्रिसक्छ कि।
उम्, यसरी पेन्ट गर्दाखेरि चाहिँ के कस्तो एक्सपेन्सेसहरू आउँछ, कतिको महँगो छ सामानहरू, कतिको क्वालिटीको सामानहरू छ, कति कस्ट आउँछ भन्ने नै थाहा छैन होला सायद।
त्यो चाहिँ आइडिया छैन।
अँ,
अनि प्लस अब त्यसपछि आर्टको भ्यालु गरेर मान्छेले किन्ने भनेको त एकदम कम हुनुहुन्छ कि, छन्लाई हुनुहुन्छ, हामीसँगै पनि हुनुहुन्छ होइन, आर्टको भ्यालु गरेर किन्ने।
रेयर। अँ, उम्, उम्,
अनि त्यस्तो मान्छेहरूले राम्रो पे पनि गर्नुहुन्छ, किन भन्दा हामी पनि बिजनेस रजिस्टर गरेर त्यसरी गरेको होइन होइन। त्यही भएर रेगुलर त्यसैलाई बिजनेस बनाएर हिँड्ने समय पनि छैन, त्यो लिगल्ली मिल्दा पनि मिल्दैन।
उम्,
त्यही भएर वन्स इन अ वाइल अब कहिलेकाहीँ गरौँ न त भन्ने तरिकाले त्यसरी चाहिँ गरेका छौँ, नत्र चाहिँ लाइभ पेन्टिङ नै हो। अब यो काम गर्ने, कमाउने, रेन्ट तिर्ने ओर्ने, अनि बाँकी भएको पैसा के गर्ने त भन्दा आर्ट मेटेरियलमा खनाउने, जाने।
उम्, अँ,
एकपल्ट गएपछि टन्नै सामान ल्यायो, अनि त्यसपछि अहिले पनि गाडीमा क्यानभास छ कि मसँग गाडीमै छ, हाम्रो इजेलहरू सबै गाडीमै छ, कलरहरू छ।
उम्, अँ, उम्,
अहिले अब आयो हामी यहाँ आएर केही भएर केही अब यही रेकर्डिङ पनि ल आज नगर्ने भनेको भए हामी के गर्ने त भन्दा यहाँ आइसक्यो जाने पेन्टिङ गरिदिने, त्यस्तो चाहिँ अब छ।
अँ, उम्, के गरौँ अँ, उम्,
त्यो चाहिँ अब अच्युत दाई म दुईजना जुन भिडियोमा देखिरहनुहुन्छ है, हो त्यो दुईजना हामी दुईजनाको एकदम मिल्छ कि भाइब्स, एकदम भाइब्स मिल्छ भनौँ न।
उम्। कस्तो दुवैजना फेरि लाइक दुवैजना फेरि आर्टमै, आर्टमै फेरि दुवैजनाले गर्दो रहेछ कि फेरि होइन?
दुईजनाले आर्ट गर्ने अनि दुईजनाकै भाइब्स मिल्ने।
अँ,
अनि दाइले गराउनु भाइ भनेपछि मैले पनि हुन्छ भनिदिइहाल्ने, भाइले गराउन भनेपछि दाइले पनि हुन्छ भनिदिइहाल्ने।
उम्,
हाम्रो पनि एज डिफ्रेन्स नै धेरै छैन कि, एकदम थोरैको छ, तर एउटा नाता हो, कहिले काहीँ उहाँले दाइ भन्नुहुन्छ, कहिले मैले दाइ भन्छु जस्तो होइन।
अँ,
त्यसरी चाहिँ अब चलिरहेको छ, त्यही भएर गर्छौँ चित्र चाहिँ अब गरिरहेछौँ भनौँ न।
अँ, उम्, उम्, उम्। अनि घुम्न पनि फेरि एकदम मन पराउने मान्छे हजुर होइन?
घुम्न त हो, घुम्न चाहिँ
कता कता घुम्नुभयो युके आएपछि? अस्ट्रेलिया पुगिसक्नुभयो, अस्ट्रेलियाको कुरा भयो कि युकेमा चाहिँ?
अस्ट्रेलिया पुगेँ म। अब घुमघामको कुरालाई चाहिँ युकेमा त्यति धेरै घुमेको छैन है। युकेको यतापट्टि रिसेन्टली अब अल युके टुर भनेर थाल्दै थिएँ, त्यही भएर क्याम्बरसेनतिर यता यो क्यासलहरू रहेछ होइन त, अनि सेभेन सिस्टर बिच अब मान्छेलाई धेरै मन परेको, प्लस सेन्ट्रल लन्डनको वरिपरिको ठाउँहरू चाहिँ एकदम मजाले एक्सप्लोर गरेको छौँ हामीले है।
अँ, बिदा भयो कि
बिदा भएपछि त हामी निस्किनु पर्छ पर्छ के छ के छ कि त्यो होइन। फेरि गएपछि फेरि त्यत्तिकै घुम्न जाने भनेर गयो भने फेरि मजा लाग्दैन। चित्र बनाउने क्यानभास बोकेरै जानु पऱ्यो, त्यहाँ गएर चित्र बन्नै पऱ्यो है। अनि त्यसपछि अब कति धेरै चित्रहरू त अब बनाएर पनि मात्रै कन्टेन्ट नहालेको चित्रहरू नि हुन्छ कि त्यति हुन्छ नि, त्यो कन्टेन्टकै लागि भन्दा पनि चित्र बनाउनु पऱ्यो। पछि कन्टेन्ट भनेको त हजुरले भन्नु पनि अघि नै भन्नुभएको थियो नि, अब स्टोरी टेलिङ भनेर। खासमा स्टोरी टेलिङको लागि चाहिँ हो कन्टेन्ट गरेको, चित्रको लागि भन्दा पनि। अब चित्रलाई बिचबिचमा जोडेर हालिहाल्ने, नत्र भने आफ्नो स्टोरी टेलिङको लागि इन्ट्रेस्टिङ हुन्छ, मान्छेले मन पनि पराउनु, अच्छा ठिकै छ भन्ने। कहिले खाना पकाउने होइन, अब अहिले भर्खरै चिया पकाएको भिडियो पनि खिचिरहेको थिएँ मैले हजुरको होइन। अनि त्यसरी हो खासमा चाहिँ गर्ने, नत्र भने त्यही हो। घुमाइको कुरा चाहिँ लिभरपुलसम्म पुगेको छु माथि चाहिँ, त्यहाँभन्दा माथि गएको छैन। अब चाहिँ जाने प्लान छ।
त्यही त अस्ति हाम्रो कुरा हुँदाखेरि चाहिँ अनि अब निस्किन्छु होला।
पहिला पढ्दा बर्मिङम पढ्यो, बर्मिङम चाहिँ लगभग घुमेँ।
एकपल्ट मात्रै गएको छु म बर्मिङम चाहिँ।
हो, बर्मिङम
त्यही पनि फेरि एक दिनको लागि मात्रै। खासमा अघि मैले कुरा गरेको थिएँ, हामी लेक डिस्ट्रिक्ट गएको थियौँ भनेर, अनि फर्किँदाखेरि बर्मिङम एकैछिन घुमेर, क्यासलहरू घुमेर अनि सिटी घुमेर फर्किसकेको थिएँ।
बर्मिङम रमाइलो छ ठाउँ। अब नयाँ सिटी हो के अरे युकेको होइन, नयाँ सिटी भए पनि त्यहाँ आर्टको एउटा प्रिजर्भेसन चाहिँ राम्रो छ कि, आर्टलाई राम्रोसँग प्रिजर्भ गरेर राखेको छ। त्यहाँ प्रायोरी स्क्वायर के के भन्छ, बिचमा त्यो बिल्डिङहरू भएको ठाउँहरू छ होइन। त्यहाँ चाहिँ एकदम स्पेसल के हुन्छ नि, वाटर फाउन्टेनहरू भएको ठाउँ छ। अनि त्यहाँ एउटा मल राखिएको छ कि मूर्ति बनाउने चाहिँ, त्यो मूर्ति बनाउने बाहिरको मूर्ति बनाउने भाँडोलाई नै ल्याएर त्यहाँ बिचमा राखेको छ। धेरै मान्छेहरूले चाहिँ यो के होला भनेर सोच्नुहुन्छ, खासमा त्यो चाहिँ मूर्ति बनाउने भाँडो हो कि हुन्छ नि। मूर्तिकारले चाहिँ त्यो एउटा साँचो भन्छौँ नि मूर्ति बनाउनलाई, त्यो साँचो चाहिँ त्यहाँ राखेको छ कि बिचमा। त्यही भएर इन्ट्रेस्टिङ छ बर्मिङम, रमाइलो छ।
क्राउडेड पनि छ क्यारे म गएको बेलामा?
सिटी एरिया चाहिँ क्राउडेड नै छ ट्याक्कै, किन भन्दा सानो एरिया।
मेन सिटी नेपालीको कम्युनिटी कतिको छ?
नेपाली कम्युनिटी एकदम कम छ। पहिला त मलाई रमाइलो लाग्थ्यो, नेपाली बोलेको सुन्दाखेरि पनि रमाइलो लाग्ने, तर बर्मिङममा छँदा मैले हुन्छ नि स्पेसली स्टार्टिङको 3 महिना त पेन्टिङहरू पनि केही गरेन, त्यही भएर त्यति धेरै पनि त्यस्तो धेरै चिनजानै पनि नहुने भने म चाहिँ अब हेर्दा पनि नेपाली मुलको जस्तो देखिन्न हुन्छ कतिले है। अनि त्यसले गर्दाखेरि चाहिँ अब नेपालीहरूले देखे पनि अब नबोल्ने त्यस्तो हुन्थ्यो। पछि अब टिकटकमा चित्रहरू बनाउने हाल्ने गर्न थालेपछि चाहिँ धेरै भेट्नु भएको थियो। यतिकै बाटोमा हिँडिरहेको छ गर्ने बोलाउने, अनि सुरुमा अड लाग्थ्यो मलाई, अचेल त अब रमाइलो लाग्छ होइन, किन भन्दा नेपाली नेपाली भएर बोल्दाखेरि रमाइलो हुन्छ कि होइन।
सुरु सुरुमा अलिकति त्यो अकवर्डनेस जस्तो, अलिकति लाज लागेको जस्तो कस्तो कस्तो हुन्छ।
हो, त्यसरी चाहिँ अब युकेको अलिअलि ठाउँ घुमेका छौँ। अनि बाहिर अस्ट्रेलिया चाहिँ, अस्ट्रेलिया पनि त्यस्तो धेरै होइन।
तर बस्नुभयो क्यारे एक डेढ हप्ता?
3 हप्ता बसेँ अस्ट्रेलिया।
20 दिन जस्तो, 20 दिनको ट्रिप थियो। कम भनेछु।
20 दिनको ट्रिप थियो। त्यति बेला चाहिँ खासमा अस्ट्रेलियामा मेरो दादा अस्ट्रेलियामै हुनुहुन्छ। अनि मलाई चाहिँ पहिल्यै के अब यो यहाँ लन्डन ब्रिज, टावर ब्रिज गरेपछि सिडनी ओपेरा हाउस गएर पेन्टिङ गर्नुपर्छ भनेर दादासँग कुरा भइरहेको थियो कि अच्युत दाईसँग चाहिँ, अनि यो गर्नुपर्छ भनेर। अनि पछि फेरि अब मिलेन, दादाको मिलेन, मेरो चाहिँ ल गर्ने भनेपछि गर्ने भनेर। अनि फ्यामिली उता हुनुहुन्थ्यो, अनि दसैँको बेला भयो, ल गरिदिइहालौँ न त भनेर गइहालेँ।
जमरा राखेर अनि टिका लगाउनु चाहिँ
अस्ट्रेलिया गएको, अस्ट्रेलियाको जमरा नउम्रेर होइन, त्यो चाहिँ अब टिकटकमा हालेको थिएँ मैले त्यो स्टोरीहरू।
रमाइलो लागेको थियो मलाई। यहाँको चाहिँ कस्तो राम्रो बढिरहेको थियो नि त होइन, म देखेँ उम्रिसकेको थियो, अनि उता गए पछाडि चाहिँ जमरा रहेछ।
एकदम राम्रो थियो, जमरा थिएन,
ओके, कस्तो भयो त अनि
ट्रिप? रमाइलो भयो अस्ट्रेलियाको ट्रिप, रमाइलो भयो। खासमा केले गर्दा पनि रमाइलो भयो भन्दा एउटा चाहिँ यहाँबाट अलिअलि क्यानभास पेन्टिङहरू पनि थियो त्यहाँ। मैले जाने बेलामा चाहिँ म अस्ट्रेलिया आउँदैछु भनेर भिडियो हालेको थिएँ, त्यसपछि धेरैजनाले इन्ट्रेस्ट देखाउनु भएको थियो कि केही पेन्टिङहरू लिएर गएको थिएँ, प्लस कलरहरू पनि बोकेर गएको थिएँ कि म। अनि सबै बोकेर क्यानभासहरू सब बोकेर गएर अनि त्यहाँ पेन्टिङ गरेको थिएँ। अनि सिडनीतिर चाहिँ रमाइलो भयो पेन्टिङहरू गर्न पनि। पछि क्विन्सल्यान्डतिर गएँ, गर्मी रहेछ त्यो ठाउँ चाहिँ, अनि त्यो गर्मी ठाउँमा चाहिँ पेन्टिङ गर्न सकेन कि, नसकेपछि घर वरिपरि मात्रै त्यहीँ बसेको ठाउँ वरिपरि त्यसरी गऱ्यौँ, नत्र त्यस्तो धेरै भनेर त्यस्तो गर्न सकेन।
भनेपछि युके बस्दाखेरि जुन लाइभ पेन्ट गर्दाखेरि टावर ब्रिजको चाहिँ टक्क उता स्ट्राइक भएको थियो भन्नुभयो नि अस्ट्रेलियाको ओपेरा हाउसको, मजाले भयो।
20 दिन बस्दा पनि 5वटा। त्यो चाहिँ अब रहर पुरा भयो एउटा हुन्छ नि, चित्र बनाउँछौँ है भन्ने रहर अस्ट्रेलियाको अझै पुरा भइसकेको चाहिँ छैन, किनकि म फेरि जाने प्लान गर्दैछु।
रहर पुरा भयो, ए हो?
किन भन्दा म जुन तरिकाले एक्सप्लोर गर्छु, म पेन्टिङ गराउँछु भनेर सोचेको थिएँ, त्यो तरिकाले भएन कि, किनकि धेरै क्यानभास अझै मैले खाली नगरी छोड्नु आउनु पऱ्यो। प्लस मेलबर्न साइड ब्रिजबेन रमाइलो रहेछ सिटी होइन, त्योमा चाहिँ पेन्टिङ गरेर बस्न पाएको भयो भन्ने फिल भएको थियो कि मलाई।
अनि त्यो चाहिँ गर्न पाएन। त्यो चाहिँ अब जाँदा गर्छु होला।
कहिले जाने सोच्नुभएको छ यो वर्ष?
अब भयो भने let's see होइन के हुन्छ, 2025मै होला।
25मा? अँ अँ अँ। उम्,
प्लस अब त्यही हो, अर्काको मूलमा आएर यहाँ सबै कुराहरू मिलाउनु पर्छ है, टेन्सन छ।
त्यही त नि, अँ।
एक महिना उता गएर आउँदा फेरि यहाँ घरको भाडा तिर्ने पैसा हुँदैन होइन।
आउँदैन आउँदैन।
त्यो चाहिँ अब वास्तविकतै हो कि विदेशको वास्तविकता हो नि त होइन। बाहिरबाट नेपालबाट हेर्दा मात्रै ओहो हाउगुजी भन्छ नि, के के नै होला त नि विदेशमा भन्ने हुन्छ कि।
उम्,
जुन दिन एयरपोर्टमा ल्यान्ड भएको थियो त्यो दिनदेखि चाहिँ अनि वास्तवमै त्यो चाहिँ अरूको मूलमा छु म होइन भन्ने चाहिँ फिल हुँदो रहेछ कि।
उम्, सुरु भयो। उम्, उम्,
अब आफ्नो नेपालीहरू बाहेक अर्को बाहिरको मान्छेहरू, अझ यहीँ नेपालीहरूकै कुरा गर्दा पनि यहीँको पेपरहरू सर्ट आउट गरेर नेपालीहरू बसेको हुन्छ जो, उनीहरूसँग बोल्दै पनि डर लाग्ने हुन्छ नि, किनकि म अर्काको देशमा आइसकेँ, मेरो नागरिकताभन्दा म बाहिर छु कि, त्यो चाहिँ फिल हुँदो रहेछ विदेशमा है।
उम्, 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 अँ, उम्, उम्,
अनि त्यही भएर डर फिल हुने। अहिले त पिएसडब्लु भनेको एकदमै फ्लेक्सिबल भिजा हो, अहिले त के को कसको डर मान्नु पऱ्यो र होइन त, किन भन्दा अब युकेले प्रोटेक्ट नै गर्नुपर्छ अझै भन्नु न, केही कुरामा रेस्ट्रिक्सन छैन, गभर्मेन्टले चाहिँ हामीलाई प्रोटेक्ट गर्ने नै हो नि त, किन भन्दा उनीहरूले दिएको अधिकार पनि भयो।
उम्, है। अँ, ग्रेजुएट भिजामा त काम पनि रेस्ट्रिक्सन छैन केही पनि हो। उम्, उम्,
सुरु सुरुमा चाहिँ स्टुडेन्ट लाइफमा साह्रै गाह्रो, हामी बर्मिङम बस्थेँ म, बर्मिङममा काम पाउन साह्रै गाह्रो हुन्थ्यो। मेरो एकजना भाइ हुनुहुन्थ्यो कि, बाहिरमा हामी क्यानल साइडमा हिँड्दै गइरहेको थियौँ एक दिन, उता वेस्ट पम्प भन्ने ठाउँ छ, नेपालीहरू धेरै भएको ठाउँ, त्यहाँ काम खोज्ने भन्दै गएको थियौँ।
ए।
अनि गाडीबाट झऱ्यौँ, बर्मिङम चाहिँ बसको लागि यहाँ जस्तो एसेसिबल अलि छैन।
उम्, उम्,
अनि त्यसपछि गाडीबाट झऱ्यौँ, झरेपछि आधा घन्टा हिँड्ने देखाइदियो कि। अनि त्यो आधा घन्टा हिँड्दै जाँदाखेरि चाहिँ हामी क्यानल साइडमा हिँड्दै हिँड्दै गइरहेको थियौँ, अनि हाँसहरू हिँडिरहेका थिए।
अँ।
अनि त्यसपछि भाइले भन्नुभयो, भाइ दाइ यो हाँसको जिन्दगी कति रमाइलो, मजाले पौडेको छ होइन।
अँ,
अनि त्यसपछि भर्खरै भगवान् आएर मलाई के हुन्छस् भन्यो भने पनि हाँस हुन्छु भनेर भन्थे भन्नुभयो। अनि त्यसपछि मैले भाइ हाँस होइन, युकेको हाँस हुन्छु भन्नु न, किनकि यहाँ त हाँस पनि प्रिजर्भ बाई क्विन एलिजाबेथ होइन त, चराचुरुङ्गीहरू चाहिँ त्यस्तो छ कि, भनेपछि त यो त खप्परमा लेखेरै आउनु पर्दो रहेछ भनेर कुरा भएको थियो कि हाम्रो।
अँ, अँ, उम्, हो त। उम्,
अब अनि त्यसरी चाहिँ अब एउटा हुन्छ नि मान्छे चाहिँ अब हुन त नेपाली हुनुमा गर्व नै छ, त्यो हुँदाहुँदै पनि यहाँ आएर त्यो काम खोज्दाको स्ट्रगल त्यो सबै कुराले गर्दा
उम्। यो सुरुको स्टुडेन्ट लाइफको अब विदेशमा स्ट्रगल।
पुरै हाँस त्यहाँ फ्रिडममा पौडिराखेको देख्दा पनि के मान्छे भएर जन्मेछु भन्ने फिल आयो भनेपछि त होइन, त्यो चाहिँ अब धेरै सबै स्टुडेन्टको त्यही हो नि त होइन सुरुमा।
अलिकति टाइम नै लाग्छ कि फेरि सेटल हुनको लागि।
हो,
अब पढाइ हुँदाखेरि अब फेरि रेस्ट्रिक्सन छ, काम गर्न पाउँदैन, काम नगरी खानु पुग्दैन।
पाउँदैन,
अब युनि फी तिर्ने अझ छुट्टै तनाव हुन्छ फेरि।
छुट्टै तनाव हुन्छ त्यसले गर्दा।
अनि काम सकियो फेरि अब पिएसडब्लुमा फेरि अब के गर्ने कसो गर्ने भन्ने फेरि अब अर्को तनाव हुन्छ।
हो,
यो त हुन त मान्छेको यो लाइफको साइकलै हो फेरि।
यो चाहिँ अब त्यही हो त नि कि खासमा।
एउटा हुन्छ अब अर्को हुन पाए हुन्थ्यो भन्ने हुन्छ, अर्को तनाव आइपुग्छ, त्यो तनाव सल्टिन्छ, फेरि अर्को तनाव आइपुग्छ होइन, केही न केही त भइ नै रहेको।
हो, त्यही भएर त्यो चाहिँ मलाई के फिल हुन्छ भन्दा बाहरूले गाउँमा हलो जोतेर डोको बुनेर, म पनि त्यही डोको बुन्दै हुर्केकै हो होइन, त्यो गाउँदेखि नै डोको बुन्ने सबै गर्दै गर्दै आयौँ।
हो हो।
त्यो लाइफ पनि त रमाइलो गरेर बाँचेका थिए हेर्नुहोस्। अब त्यहाँबाट काठमाडौँ आउनु पर्यो होइन, हाम्रै जेनेरेसनलाई काठमाडौँ आएर यहाँ आइसक्नु पर्यो कि युके आउन परिसक्यो भनेपछि त त्यो खासमा दुःख भनेको आफैले खोजेको पनि चिज पनि हो होइन, कसैले दिएको चिज पनि होइन, नत्र भने अब गाउँमा रमाइलो छ नि त खासमा होइन र।
उम्, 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 उम्। हो त नि, अहिले सम्झिँदाखेरि पनि मलाई त कस्तो सपना जस्तो पो लाग्छ भने।
साह्रै रमाइलो लाग्छ। अनि त्यो चाहिँ अर्को चिज चाहिँ के रहेछ भन्दा अब एज अ कन्टेन्ट क्रिएटर पनि मैले फिल गरेको अचेल कुरा, मैले भिडियो बनाउँछु, अब धेरैलाई चाहिँ अब कतिले डाइरेक्ट म्यासेज नै गर्नुहुन्छ कि कस्तो रमाइलो जिन्दगी छ है भन्नुहुन्छ होइन।
उम्, उम्, उम्,
अनि मैले गएर कुनै गाउँमा यस्तो हलो जोतिराखेको त्यो हुन्छ नि, खेत रोपेको त्यो गुन्द्री बुनिराखेको त्यो सिनेरियो देखाएर भिडियो बनायो भने त्यो भिडियो हेर्नेलाई कति राम्रो लाग्छ होला कि होइन।
उम्, उम्। हो त, हो त।
तर तिनीहरूको जिन्दगी त फेरि के छ, त्यो भिडियोमा भएको पात्रको लाइफ भनेको त जसले त्यो भिडियो युके बसेर हेरिरहेको छ नि, हो ओहो युकेमा हुनेको जिन्दगी कस्तो राम्रो छ होला भन्ने छ कि।
उम्, उम्,
खासमा भनेको चाहिँ मान्छेलाई चाहिँ आफूसँग जे छ त्यो चिजले कहिल्यै नपुग्ने
उम्। त्यो बाहेक अब अरूको देखेको कुराहरू चाहिँ राम्रो लाग्ने भनौँ न।
हो। त्यसले गर्दाखेरि चाहिँ खासमा मान्छेले दुःख पाउने त्यसैले हो। र दुःख पाउने भन्दा पनि त्यो समय चक्र नै हो कि सधैँ हाँसेर त होइन जिन्दगी पनि रमाइलो हुन्न होला नि त होइन।
होला।
लाफिङ बुद्ध, हाँसेको छ हाँसेको छ, रमाइलो हुन्न होला कि जिन्दगी पनि।
अँ।
त्यही भएर पनि खासमा त्यही हो, मुडहरू हो होइन, कहिले स्याड हुन्छ, कहिले हाँसिन्छ, कहिले के हुन्छ, हरेक चिजलाई।
उम्, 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 उम्। तैपनि फेरि अब फरक फरक हुन्छ नि स्ट्रगलकै कुरा गर्दाखेरि पनि अब कुन लेभलको स्ट्रगल चलिरहेको छ, कस्तो चलिरहेको छ।
हो,
अब मैले पनि अब as a third person हजुरलाई हेऱ्यो भने चाहिँ अब you have a good family circle, friend circle भनौँ न। अब त्यो भिडियोहरू हेर्दाखेरि अथवा अब आर्टको हिसाबले पनि अब त्यस्तो mental stress in a sense अब लोनलिनेस त्यस्तो खालको कुराहरू अलिक कम हुन्छ कि उहाँलाई अब इन कम्पेरिजन टु अरू विद्यार्थीहरू जस्तो लाग्ने क्या।
त्यो चाहिँ त्यो चाहिँ हो। त्यो चाहिँ कस्तो भन्दा म आफैमा पनि ह्याप्पी नेचरको मान्छे हो खासमा। अनि मेरो सर्कलमा जति पनि हुनुहुन्छ नि, कोही कोही भिडियोमा आउनै मन नगर्नेहरू पनि हुनुहुन्छ, तर मैले विदाउट कन्सेन्ट त केही पनि हाल्दिनँ। जेनरली कमेन्टहरू आउँछ कि, अस्ति एउटा एड्रेस हालेको थिएँ, एड्रेस खुलाइस् भनेर कमेन्ट आएको थियो कि है, तर खासमा चाहिँ मैले उहाँको एड्रेस हालेको थिइनँ। अब आज म हजुरकोमा आएको छु, भिडियो बनाएर हाल्दा मैले हजुरको एड्रेस हाल्दै हाल्दिनँ नि त। तर कस्तो चाहिँ एड्रेस हाल्छु भन्दा कसैले यो भनेर गुगलमा खोज्न भन्छन् होइन, अनि गुगलमै कुनै युनिभर्सिटी खोज्नुपर्छ, कुनै पोस्ट अफिसको पिकअप एड्रेसहरू हुन्छ, अनि त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने मैले त्यस्तो चाहिँ हाल्ने गरेको छु। तर मान्छेलाई चाहिँ ए कन्सेन्ट नलिकन भिडियो हालिस् भन्छन्, कन्सेन्ट नलिई हाल्दिनँ म, किन भन्दा म पनि पत्रकारिता पढेको मान्छे हो होइन।
मैले देखाएको थिएँ सायद।
अनि इभन हजुरको बुवासँग फर्स्टमा त्यो ढाका टोपी लगाएको कुरामा पनि बुवा मैले भिडियो खिच्छु है, मैले यस्तो यस्तो गर्छु है भनेर पहिला भनेको थिएँ कि मैले बुवालाई, त्यसपछि बल्ल खिच्न थालेको थिएँ। त्यही नै हो खासमा चाहिँ होइन। अनि यत्तिकै त हाल्ने कुरा पनि हुँदैन होइन,
होइन, कन्सर्न हुन्छौँ पनि सायद हामीहरू होइन। अब भिडियो खिच्दाखेरि अथवा हाल्दाखेरि जे होस् अब कुनै कुराले चाहिँ कुनै प्राइभेसी छ भने त अफकोर्स हामी लिइहाल्छौँ नि कन्सेन्ट होइन, नर्मल।
हो त्यो त गर्नै पऱ्यो नि होइन। तर मान्छेहरूले कमेन्ट गर्ने मान्छेहरूले त फेरि विषय ठिकै छ, कमेन्टले गर्दा बुस्ट हुन्छ भन्छन् होइन, त्यही हो।
हो त नि। नेगेटिभ पोजिटिभ सबै आउँछ नै फेरि।
त्यही भएर ठिकै छ त पनि।
कतिपय पोजिटिभहरूमा धेरै अब 100वटा कमेन्टमा अब दुई चारवटा नेगेटिभ, which is fine.
दुई चारवटा आइदिइहाल्छन् होइन,
मान्छेहरूले कसरी सोच्छ भन्ने हो।
त्यही हो।
यो फ्रेन्ड सर्कल चाहिँ कस्तो छ खासमा मलाई अलिकति जान्नु मन लागेको थियो।
फ्रेन्ड सर्कल रमाइलो छ मेरो खासमा। पेन्टिङहरू गर्ने अनि त्यसपछि मेरो भिडियोमा आइरहने साथीहरू हुनुहुन्छ कि, उहाँहरूलाई चाहिँ मैले यत्तिकै सोचेँ कि ल मसँग मेरो भाइ पेन्टिङ गर्न गयो भनेर भन्यो भने मन पर्दैन कि, एउटा लठुवा थियो मसँग पेन्टिङ गर्न हिँड्यो भन्यो भने मनपर्छ उहाँहरूलाई। त्यो चाहिँ कतिपय कुरा यस्तो भन्नु न भनेर सिकाउनुहुन्छ कि उहाँहरूले, भनेको एकदम कि म जसरी बोल्छु नि त्यो भिडियोमा एकदम फन्नी वेमा, म पर्वतको अझै ठेट बागलुङ पर्वततिरको भाषामा, त्यो चाहिँ उहाँहरूलाई मनपर्छ। त्यो मनपर्ने भएको भएर पनि अनि यसरी भिडियो बनाउनु न भन्नुहुन्छ अनि रमाइलो मान्नुहुन्छ होइन। अनि प्लस भिडियो बनाउने भएको भएर होला त्यहाँ घरमा सबै के एकदम म अब केही गरेर किचनमा केही गरिरहेको छु र त्यहाँ मोबाइलमा केही खिचिरहेको छु भने चाहिँ अनि उनीहरू आउँछन् कि कसरी बिगार्दा चाहिँ उसको भिडियो राम्रो हुन्छ भन्ने तरिकाले बिगार्न आउँछन् क्या उनीहरू। त्यो भनेपछि अहिले त अब बानी परिसक्यो भनौँ न, बानी परेर एकदम रमाइलो मान्छन् उनीहरूले पनि एकदमै साह्रै।
धेरै भयो सायद हजुरहरू त्यहाँ बस्न थालेको।
यो घरमा बसेको रमाइलो भयो, धेरै भयो। इभन घरबेटी दिदी दाईहरू हुनुहुन्छ, दिदी भिनाजु भन्छौँ हो, अनि उहाँहरूले पनि साह्रै रमाइलो मान्नुहुन्छ है।
नेपाली फ्यामिलीसँगै बस्नुहुन्छ नि?
अब भाडावाला र घरबेटीवाला भिडियो हालेको थिएँ मैले, त्योमा पनि उहाँहरूले चाहिँ एकदम इन्जोय गरेर हेर्नुभयो कि। अब बाहिर वरिपरि साउथहरूको मान्छेले चाहिँ यो भाइले यस्तो भिडियो र बनाएर हालेको थियो अरे भनेर उहाँहरूलाई फोन गरेछन्, तर उहाँहरूले चाहिँ इन्जोय गर्नुभयो भनेको हाम्रो सर्कल चाहिँ त्यस्तै छ कि जे कन्टेन्ट हाल्छु त्यसमा इन्जोय नै गरिरहेछन्,
हो हो हो, इन्जोय अनि सपोर्ट पनि गर्नुहुन्छ नि सबैजनाले, हो त।
सपोर्ट पनि गरेका छन्। अनि त्यो बाहेक हुन्छ नि, त्यही घर वरिपरिको त्यो बाहेकको साथीहरू चाहिँ त्यस्तो धेरै हुनुहुन्न नै होइन, किन भन्दा त्यही त हो नि विदेशमा त्यही समस्या रहेछ कि केही कुरा आएपछि विदेश हुन्छ नि वर्ड नै के हुन्छ नि, विदेशमा त्यस्तै हो भने जस्तै रहेछ कि खासमा होइन।
त्यही त, काम यताउता मान्छेसँग टाइम नै कहाँ हुन्छ र।
कहिलेकाहीँ आफ्नो फ्यामिलीसँगै कुरा गर्ने टाइम भइरहेको हुन्न होइन, टायर्ड भइन्छ कामबाट, त्यसपछि पेन्टिङ भन्यो के भन्यो के भन्यो।
अहिले काम चाहिँ फुल टाइम गरिराख्नु भएको छ?
फुल टाइम नै हो, तर हप्तामा 3 दिन जस्तो हुन्छ काम, किन भन्दा त्यही अब 35 घन्टालाई फुल टाइम भनेपछि त्यही फुल टाइम हो कि। अनि त्यो बाहेक चाहिँ अब पेन्टिङहरू गर्ने हिँड्ने त्यो पनि गर्नै पऱ्यो फेरि होइन। अनि त्यो फ्यामिली पनि त्यही अनुसार सपोर्ट नै छ कि, किन भन्दा धेरै अब आएर सातै दिन काम गरेर मैले यसलाई टाइम दिएन भने 2-4 वर्ष त राम्रै होला, त्यसपछिको फेरि के होला करियर भन्ने कुरा हुन्छ।
के होला?
त्यही भएर हप्तामा 3 दिन जस्तो काम हुन्छ, अरू 4 दिन चाहिँ अब पेन्टिङै हो। त्यही 3 दिनमा पनि पेन्टिङ भन्ने कुरा हुन्छ, पेन्टिङ चाहिँ एकदम पेन्टिङ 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 जस्तो कि त्यो चाहिँ अब भइरहेको छ भनौँ न।
तर फेरि एकदम प्रिभिलेज पनि हो कि यो फ्यामिलीको सपोर्ट पाउनु भनेको होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ कस्तो चिज रहेछ भने
कतिपय अब सबैजना अब हजुर जत्तिकै म जत्तिकै भनौँ अथवा अब हामी जत्तिकै लकी हुँदैनौँ भनौँ न, कुनै केसमा कतिपय ठाउँहरूमा फ्यामिलीको सपोर्ट हुँदैन, कतिपय ठाउँहरूमा अब अरू कुनै बाधाहरू होला।
हो धेरै कुराहरू हुन्छन् होइन, अहिले पनि धेरै बाधाहरू चाहिँ हुन्छन्, धेरै कुरा टेन्सन दिन्छ कि हुन्छ नि। अब युकेमा अब कति गरेर कमाएको छ, ए not only in UK होइन, मेरो भिडियोमा मैले धेरै लन्डन भने भनेर पनि गाली खान्छु कहिलेकाहीँ। अब अस्ट्रेलिया गएको थिएँ, अस्ट्रेलिया अस्ट्रेलिया भन्यो भनेर गाली खाने कि, किन भन्दा अब त्यहाँ गएको छ भन्नै पऱ्यो, किन पनि भन्नु पऱ्यो भने त नयाँ मान्छेले आएर हेरिरहँदा त कहाँ रहेछ के रहेछ सिनारियो थाहा हुन्छ होइन।
हो त।
प्लस अर्को चाहिँ के भन्दा अब यही त नि, उहाँ नेपालबाट यहाँ आएको छ, अब युके चाहिँ मलाई के लाग्छ भन्दा अस्ट्रेलिया गए जस्तो होइन कि युके भनेको चाहिँ हुन्छ नि, मान्छे न्युजिल्यान्ड जान्छ, अस्ट्रेलिया जान्छ, युएसए जान्छ, त्यस्तो चाहिँ खासमा युके चाहिँ होइन रहेछ कि मैले यहाँ आएर फिल गर्दा चाहिँ। किन भन्दा सोर्स अफ इन्कमको लागि अस्ट्रेलिया राम्रो छ, है। अनि इन्भाइरोमेन्टकै कुरा गर्दा, त्यहाँको वेदरको कुरा गर्दा हुन्छ नि, त्यो चिजमा पनि अस्ट्रेलिया युके भन्दा नेपाल जस्तो छ क्या अस्ट्रेलिया, होइन? अब त्यो चाहिँ यहाँ छैन।
वेदर त यहाँ त फेरि बेजोगै छ नि।
बेजोग छ। अनि काम पनि त्यस्तो साह्रै पाइँदैन है। अनि पे रेट पनि अरू देशको जस्तो राम्रो छैन कि है। त्यो हिसाबले चाहिँ खास अब त्यो अरू ठाउँ जस्तो छैन कि खासमा। अनि त्यो सबै टेन्सनहरूको बावजुद पनि अब यो पेन्टिङ गर्ने, अब यो गर्ने, त्यो गर्ने गर्दाखेरि एउटा इन्सपिरेसन मिलोस् न मान्छेलाई भनेर हो खासमा भन्ने चाहिँ। अनि तर पनि मान्छेलाई चाहिँ अब धेरै अब यो भन्यो भन्ने लाग्छ।
होइन, फेरि यस्तो पनि हो नि, that's your style नि त, your style of doing story telling नि त।
त्यो पनि हो। अनि मैले फेरि त्यति धेरै चासो नि गर्दिनँ गर्नलाई, तर कस्तो हुन्छ भन्दा यी साथी सर्कलहरूले कहिलेकाहीँ यस्तो कमेन्ट आएको रहेछ नि भन्छन्। अनि भनेपछि चाहिँ अनि ओहो यिनीहरूले नोटिस गरेछ के यस्तो कमेन्ट के गर्छ, किन गर्छन् होला मान्छेले भन्ने हुन्छ। तर अचेल चाहिँ मैले पुरै फेरि कमेन्टलाई एकदमै के हुन्छ नि प्रायोरिटी राख्न थालेको छु। कमेन्टहरू स्क्रिनसट गर्ने, भिडियोमा हाल्ने, त्यस्तो इन्गेजिङ।
कति टाइम लाग्छ हजुरलाई साँच्ची यो भिडियोहरू एडिट गर्नको लागि?
भिडियो एडिट गर्नलाई 1 घन्टा, एडिट गर्न आधा घन्टा जस्तो भोइस ओभर गर्न लाग्छ होला, किन भन्दा स्क्रिप्ट लेख्ने कुरा भएन।
किनकि कति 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 उहरू लिइराख्नु भएको हुन्छ नि त कमेन्टहरू, अनि फेरि टक्क मिलाउनको लागि।
त्यो धेरै चिजहरूले गर्दाखेरि चाहिँ अनि भिडियोको क्लिप पनि 0.7 सेकेन्डको हुन्छ, एकदम छोटो छोटो क्लिपहरू गर्छौँ, त्यही भएर पनि अलि समय लाग्छ।
अनि अब यो पेन्ट बाहेक चाहिँ अब हजुरसँग भएको स्किल्सहरू त अरू पनि छ नि त। Let's talk about that. Photography गर्नुहुन्छ?
फोटोग्राफी गर्छु, हजुरले कुरा गरिहाल्नु सम्झेँ, मैले गजलहरू पनि लेख्छु है, आज एउटा सुनाउँछु। हो, फोटोग्राफी चाहिँ भिडियोग्राफी गर्छु मैले स्पेसल्ली, खासमा भिडियोग्राफी नै हो मेरो चाहिँ। अनि भनेर फेरि पेन्टिङ जस्तो चाहिँ होइन, त्यो सेकेन्ड पार्ट हो कि त्यो। प्लस अब फोटोग्राफी चाहिँ अब पेन्टिङ जस्तै हो कि, कम्पोजिसनको कुरा आउँछ, लाइटको कुरा आउँछ। फोटोग्राफी र पेन्टिङ भनेको चाहिँ उस्तै उस्तै हो कि खासमा। पहिला क्यामेरा नआउँदा पेन्टिङ बन्थ्यो, अहिले क्यामेरा छ, पेन्टिङको नयाँ फर्महरू आयो होइन, त्यही त हो नि।
फोटो आउँछ।
त्यही भएर चाहिँ फोटोग्राफी चाहिँ पेन्टिङ जस्तै जस्तै हुने भएको भएर मैले एकदम कन्फिडेन्स छ त्यसमा, हुन्छ नि। कसैले फोटोग्राफी गर्छस्, अँ गर्छु है, होइन, लाइटै मिलाउने कुरा त हो नि, ग्याजेटहरू बोक्यो ट्याकटुक्क गऱ्यो, अनि एकैछिनमा पनि हुने भयो।
ग्याजेट्सहरू बोकेर होइन।
4-5 घन्टालाई बोलाउनु भएको छ, 4-5 घन्टामा गऱ्यो, सकायो, आयो। त्यो चाहिँ फ्यामिली इभेन्टहरू भयो भने युकेमा कहिले काहीँ गइरहेको हुन्छ त्यस्तोमा। अब आज सपोज युके टुर गरिरहेको छु अहिले, सेभेन सिस्टर गएर फोटो, सेभेन सिस्टरको फोटो खिचिस् भन्दा मसँग छैन, म क्यामेराहरू त्यस्तो त्यहाँ चाहिँ फोटो खिच्दिनँ, त्यहाँ चाहिँ मैले पेन्टिङै गर्ने हो भन्छु कि, किन भन्दा फोटोग्राफी म फोटोग्राफर भएर त्यो पनि त होइन नि त, म त पेन्टिङ गरिरहेको छु, त्यसपछि मैले यही गर्नुपर्छ भनेर त्यही नै गरिरहेको छु, त्यसमा इन्ट्रेस्टेड पनि छु।
फोटोग्राफी मेनली फ्यामिली इभेन्ट्सहरूको यताउता गरिराख्नु भएको हुन्छ।
त्यस्तोमा मात्रै गरिरहेको छु। प्लस नेपालमा छँदा चाहिँ कस्तो भन्दा मैले टुरिज्म बुकहरू लेखेँ, अलिअलि लेखेको छु त्यो चाहिँ, कस्तो नगरपालिकाहरूसँग आबद्ध हुने अनि टुरिज्म बुक लेख्ने।
टुरिज्म बुकहरू भन्नाले लाइक कस्तो खालको, अलि अलि डिटेलमा बुझाउनु।
कस्तो भन्दा अब एउटा नगरपालिका इक्जाम्पलको लागि ललितपुरको कुनै एउटा नगरपालिका भयो, त्यसमा चाहिँ टुरिस्ट एट्र्याक्सनको कुराहरू के के छ त्यहाँ जाने, त्यहाँ गएर त्यहाँको फोटोहरू कलेक्सन गर्ने अनि हिस्ट्री क्रिएट गर्ने होइन। खासमा टुरिज्म भनेको त अब नेपालको टुरिज्म त अझ कस्तो भन्दा हिस्टोरिकल कुरालाई चाहिँ किंवदन्तीको व्यापार हो कि, खासमा टुरिज्म भनेको त्यही होइन त, होइन र? एउटा किंवदन्ती हुन्छ ढुङ्गा होइन, अनि ढुङ्गा भयो होइन, अनि त्यसपछि ल त्यो ढुङ्गामा कसैले ल्याएर अबिर राख्यो, फुलहरू चढाउन थाल्यो होइन।
मान्छेहरू आउनु थाल्यो।
अब त्यो भनेर त्यसरी नेगेटिभ भन्नु खोजेको पनि होइन, त्यसै गरी सुरु भएको चिज हो रहेछ भने पनि हामीले चाहिँ अब त्यसैलाई एउटा ओडार छ, ओडारमा चाहिँ यस्तो शिवजीको जस्तो मूर्ति छ, अब त्यसलाई चाहिँ हामीले कसरी बेच्ने बाहिर भन्ने कुरा हो कि होइन, टुरिज्म भनेको त्यही हो कि। त्यसपछि चाहिँ फेरि कहिल्यै नसुक्ने व्यापार पनि हो यो होइन, कहिले पनि इन्ड हुँदैन कि।
हो त नि।
अनि त्यसपछि त्यसलाई कसरी विज्ञापन गर्न सकिन्छ है, यो चाहिँ खासमा अहिले त्यति यति धेरै कन्टेन्ट क्रिएटरहरू छ।
यो चाहिँ कन्ट्री लेभलबाट नै भयो नि होइन, सरकारी लेभलबाट नै एउटा नगरपालिकालाई चाहिँ बजेट आउने भयो, अनि नगरपालिकाले चाहिँ कुनै एउटा व्यक्तिलाई अथवा अर्गनाइजेसनलाई चाहिँ
हो एक्ज्याक्टली। अनि बजेट आउँछ, नगरपालिकाले 3-4वटा अर्गनाइजेसनलाई भन्छ, भनेपछि एउटाले चाहिँ अब जसको बिड राम्रो हुन्छ त्यसरी चाहिँ हुन्छ होइन।
बिड राम्रो हुन्छ।
अब हामीले चाहिँ जेनरली लोकल लेभलको कोअर्डिनेसन गर्थ्यौँ अनि त्यसरी गर्थ्यौँ। अनि त्यो चिजलाई चाहिँ अब अघि भनिरहेको त्यो ओडारको चिज छ, त्यसलाई चाहिँ एकदम इन्ट्रेस्टिङ वेमा लेख्ने, फोटो खिच्ने, भिडियो बनाउने अनि बुकमा पब्लिस गर्ने गर्थ्यौँ हामीले। त्यसरी चाहिँ धेरै समय 2 वर्ष जस्तो गऱ्यौँ हामीले, 2 वर्ष जस्तो गऱ्यौँ।
वाउ, ब्याचलर पढ्दै गर्दा गर्नुभयो कि पढिसके पछाडि काम गर्नुभयो?
पढ्दै गर्दा गरेँ मैले, पढ्दै गर्दा गरेँ।
नाइस।
ब्याचलर लगभग सकिएपछि त बाहिर आउने तयारी भयो। बुवासँग गर्थेँ मैले, मेरो बुवासँग। मेरो बुवा चाहिँ सरकारीबाट रिटायर हुनुभयो, मैले फोटोग्राफीहरू गर्थेँ अनि ग्याजेटहरू सबै, अनि लेख्न पनि स्क्रिप्ट चाहिँ मेरो नेपाली भाषा सरकारी स्कुल पढेको, अब नेपाली भाषाको लेखन शैली अलिकति मिठास खालको हुन्छ नि एउटा, ल यत्तिको भएपछि पुग्छ है मान्छेलाई पढ्न मन लाग्ने खालको भनेर त्यसरी चाहिँ अनि लेख्ने पनि गर्थेँ। त्यसपछि अनि बुवा पनि एकदम इन्ट्रेस्टेड है, एग्रो टुरिज्ममा लास्टै इन्ट्रेस्टेड र लास्टै धेरै नेपालमा होमस्टेको कन्सेप्टहरूदेखि लिएर धेरै कुरामा गर्नुभयो कि। अनि त्यसपछि गरेँ बुवासँग। पछि कोभिडको बेलामा बुवा बित्नुभयो, त्यसपछि चाहिँ मैले अनि उ गरेँ। त्यसपछि चाहिँ अनि ल ठिकै छ नि त अब बाहिर जाउँ भन्ने त्यसरी चाहिँ हो खासमा गर्न थालेको।
ए। कस्तो कोभिडको टाइममा के भयो?
अब त्यही बुवा अब मै एकदम मभन्दा एक्टिभ हुनुहुन्थ्यो, तर ठ्याक्कै त्यही कोभिडले गर्दा बित्नुभयो कि त्यस्तो त्यस्तो भयो।
अह। ओहो।
अनि त्यसपछि चाहिँ ल ठिकै छ नि त, उहाँले गरिरहेको चिज हो, यस्तो राम्रो गरिरहनु भएको थियो, सबै राम्रै भइरहेको थियो भनेर बुवा बितिसकेपछि पनि एउटा चाहिँ गरेँ मैले है। अनि त्यो गर्दा त्यही भएर मलाई धेरै गाह्रो भएको थियो, सबै आफै गरेँ कि बुक लेख्ने, इनडिजाइनहरू होइन, बुक डिजाइन गर्ने आफै, सबै आफै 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 गर्दा समय पनि लाग्यो। त्यो गरेपछि अनि त्यो बुझाएर अनि त्यसपछि चाहिँ म युके आएँ। त्यसपछि अनि यहाँ आएपछि त अब बुकहरू त्यो चाहिँ अलिकति साइड लागे जस्तै भएको छ। तर हाम्रो चाहिँ त्यो बुक लेखन सुरु भएको पनि कस्तो भन्दा आर्ट फर टुरिज्म सेक भनेर चाहिँ मैले आफै एउटा बनाएको थिएँ कि वर्ड होइन, उमेर हुन्छ नि होइन, एउटा टिनेज भर्खरै पार गर्दै गरेपछि चाहिँ अब सायरीबाट देशप्रेमतिर लाग्दा के गर्ने त नि भन्दाखेरि ल आर्ट फर टुरिज्म सेक एउटा वर्ड स्लोगन बनाएर अनि त्यसमा चाहिँ पुरै ल यस्तो गरौँ है भनेर जुरमुराउने बेला त्यो बेलामा चाहिँ अनि गर्न थालेको। लाइभ पेन्टिङहरू त नेपालमा अरू आर्टिस्टहरूले पनि गरिरहनु भएको थियो, गरिरहनु नै रहनुहुन्छ, सधैँ गर्नुहुन्थ्यो।
हो त नि।
तर अब जाने, लाइभ पेन्टिङ गर्ने, त्यसको स्टोरी बनाउने र त्यसलाई सोसियल मिडियामा हाल्ने, यो गऱ्यो भने चाहिँ नेपालमा वास्तवमै टुरिज्म प्रमोसन हुन्छ कि भन्ने कन्सेप्ट चाहिँ मलाई एकजना साथीले दिनुभएको थियो।
त्यो बेलाको कुरा गर्दै हुनुहुन्छ अहिले हजुरले?
त्यही कोभिडको ताकाको कुरा।
अँ अँ।
अनि उहाँले त्यो कन्सेप्ट दिनुभयो होइन, त्यो कन्सेप्ट दिएपछि होइन त्यो पनि इन्ट्रेस्टिङ कुरा हो होइन। अनि त्योभन्दा अगाडि पनि मैले लाइभ पेन्टिङ गर्थेँ गर्नलाई है। अब हामी नै आर्ट गर्न हिँड्थ्यौँ कि त्यसरी जाने, एउटा वर्कसप गर्ने गर्थ्यौँ, के गर्थ्यौँ के गर्थ्यौँ। तर चाहिँ कस्तो भयो भने त नयाँ ठाउँमा घुम्न गइयो भने त्यहाँको भिडियो बनाउने, तर आर्ट गर्ने भन्ने कन्सेप्ट चाहिँ आर्ट गरेर त्यसलाई भिडियो बनाएर हाल्दाखेरि चाहिँ त्यसको असर चाहिँ राम्रो हुन्छ है भन्ने कुराको कन्सेप्ट चाहिँ ठ्याक्क कोभिडको सकिने सकिने बेलामा आएको हो खासमा। त्यसपछि चाहिँ हामी काठमाडौँको तिन धारे झर्ना भन्ने थियो, काठमाडौँ नजिकै काभ्रेमा, त्यहाँ गएको थियौँ सुरुमा। फर्स्ट पेन्टिङ त्यो थियो, मैले त्यसरी गरेको।
एज अ टिम जानुभयो कि सोलो जानुभयो?
मसँग साथीहरू चाहिँ हुनुहुन्थ्यो है, दुईवटा बाइकमा चारजना भएर गएको थियौँ। र यस्तो यस्तो मलाई लास्टै सपोर्ट गर्ने चाहिँ मेरो कान्छी दिदी हो खासमा। ल यस्तोमा जानु पऱ्यो भनेपछि मैले केही गर्नु पर्दैन कि है, कलरहरू बोक्ने पनि उनी नै हुन्छन्, मैले तिमी भन्छु है, सबै गर्ने उनी हो कि, गएर भिडियो जानी नजानी खिच्ने उनी, त्यहीँबाट भिडियो खिच्दा खिच्दै अहिले आफूले पनि भ्लग गर्छिन् कि।
दिदीले आफै। वाउ। वाउ।
अर्ली बर्ड भनेर युट्युबमा च्यानल पनि छ, अर्ली बर्ड मनिषा भनेर।
कहाँ हुनुहुन्छ दिदी चाहिँ अहिले?
अहिले चाहिँ अस्ट्रेलिया छिन्, अहिले चाहिँ घुम्नलाई अस्ट्रेलिया छिन्, नत्र चाहिँ नेपालमै सरकारी कर्मचारी हुन्। अनि त्यस बाहेकको अरू टाइममा चाहिँ उनले त्यस्तै भिडियोहरू गर्ने होइन। क्यानभास नेपाल भनेर मैले युट्युब च्यानल पनि बनाएको थिएँ पहिला, प्लस कम्पनी पनि छ मेरो नेपालमा, कम्पनी रजिस्टर छ, त्यसैबाट बुकहरू लेख्थेँ। अनि त्यहीमा चाहिँ उनले अब बेला बेला ल है क्यानभास नेपाल यसरी भिडियो बनाउँथ्यौँ भन्ने, अनि नयाँ ठाउँमा जाने एक्सप्लोर गर्ने गर्छिन्, अहिले पनि गर्छिन् उनले। अनि उनले चाहिँ साह्रै सपोर्ट गर्ने, अनि तिनधारा जाने जाने ल भन्ने, अनि बिहानै उठ्यो गयो है, 4 बजे उठेर निस्क्यो, बेलुका 8-9 बजे आयो, अनि भिडियो एडिट गर्न थाल्यो, 2-4 दिन भिडियो एडिट गर्यो हाल्यो होइन। त्यसपछि अनि फेरि अर्को नयाँ ठाउँ जाने भन्यो गयो। अनि त्यस्तै गर्दा गर्दै नेपालमा ग्याजेटहरू जम्मा गऱ्यो, ड्रोनहरू लिने त्यस्तो यस्तो होइन। अनि त्यो गर्दा गर्दै अनि भिडियोग्राफी डकुमेन्ट्रीहरू गर्न थाल्यौँ। थालेपछि ल यसलाई अझै बृहत रूपमा लैजाउँ न भनेर कम्पनी रजिस्टर गऱ्यो। अनि त्यसपछि चाहिँ बुकहरू लेख्न थाल्यौँ, डकुमेन्ट्री गर्दा गर्दै कहाँ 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 हुँदै हुँदै अहिले यो टेबलसम्म छु है म।
खतरा कडा स्टोरी रहेछ त होइन, एकदम कडावाला जर्नी के हुन्छ नि ब्याचलर्स पढ्दाखेरि।
यो चाहिँ कस्तो भयो भन्दा साँच्चै कस्तो भन्दा म आजै सक्सेस पाइहाल्छु भनेर गरेको जर्नी होइन। स्टार्टिङ डेजदेखि नै लाइभ पेन्टिङ गर्ने, त्यसको चाहिँ भिडियो बनाउने र त्यसको स्टोरी बनाउने।
रहरले गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दा अहिले यहाँसम्म पुग्नुभयो।
त्यो चाहिँ एउटा अब त्यो चलि नै रहेको छ कि लाइभ पेन्टिङ गर्ने, त्यसको स्टोरी बनाउने चाहिँ चलिरहेको छ।
त्यो बेलामा पनि अघि युट्युब भिडियो छ भन्नुभयो नि, युट्युब च्यानल छ भन्नु, त्यतिखेर बनाएर हाल्नुहुन्थ्यो।
छ छ छ एक्ज्याक्टली त्यति बेला मैले युट्युबमा गर्थेँ। त्यति बेलाका पनि छन् भिडियोहरू, कुनै कुनैमा 40-50 हजार भ्यू गएको त्यस्तो पनि छ, हुन्छ नि, रमाइलो हुँदो रहेछ। अनि त्यसपछि अब कुनै कुनै ठाउँ चाहिँ हामीले नै एक्सप्लोर गरेका पनि छन् होइन। अनि त्यहाँपछि मान्छेहरू जान थालेको त्यस्तो ठाउँहरू पनि छन्। अब यो तिन धारा झर्ना भने नि मैले अघि सुरुमा लाइभ पेन्टिङ गरेको, यो ठाउँमा चाहिँ हामीले गएर भिडियो गर्दाखेरि चाहिँ मान्छेहरू जान थाल्दै हुनुहुन्थ्यो।
त्यसपछि त्यो पेन्टिङ चाहिँ रुटिन अफ नेपाल बन्दमा आयो है।
ए
तर मेरो अहिलेसम्मको फेभरेट पेन्टिङ हो त्यो त, अहिलेसम्म गरेको लाइफको नराम्रो पेन्टिङ पनि हो, किन भन्दा फर्स्ट टाइम गरेको थियो।
अँ,
अनि कसैले भिडियोहरू बनाइरहेको छ भनेपछि फर्स्ट टाइम मान्छेहरूले हेरिरहेको मान्छेको बिचमा गएर कुनै ठाउँलाई उतार्नु भनेको चाहिँ यो खतरा आर्टिस्टहरूलाई पनि चुनौतीको कुरा थियो कि खासमा है।
हो त।
सायदै म अहिलेको बेलामा मेरो स्किल अहिलेको जतिको हुन्थ्यो होइन, र म त्यो बेलाको मान्छे हुन्थ्यो भने मैले गर्न सक्ने थिइनँ होला कि।
उम्,
त्यति बेला त म भर्खरैको उदाउँदो चित्रकार थिएँ, अनि ए जेसुकै होस् भनेर झ्यामझुम्म गरिदिएँ।
उम्, अँ, उम्,
अनि त्यसपछि रुटिन अफ नेपाल बन्दमा पनि आयो।
उम्,
अनि त्यसपछि मान्छेहरूलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्न थाल्यो। अनि मैले कान्छी दिदीको टिकटक आइडीबाट त्यति बेला अलिअलि भिडियो हाल्थ्यौँ हामीले है।
अँ।
अनि
त्यतिखेर भर्खर आएको थियो क्यारे टिकटक सायद।
टिकटक भर्खरै आएको थियो, म्युजिकल्ली भनेर चल्थ्यो।
अँ, अँ,
अनि पछि चाहिँ युट्युबमै गर्थ्यौँ।
अँ,
तर अहिले चाहिँ के फिल भयो भन्दा टिकटक साँच्चै नै अब नेपाल जस्तो देशलाई अझै होइन, टुरिज्म जति प्रमोसन भएको छ नेपालमा होइन, त्यो चाहिँ टिकटकले गर्दै हो। त्यसले चाहिँ एकदमै खतरा व्यापारहरूमा पनि लास्टै छ छनलाई होइन।
टुरिज्म प्लस व्यापारमा पनि राम्रो गरेको छ। उम्,
तर कस्तो व्यापारमा चाहिँ अब कस्तो भयो, अब कतिपय केसमा हुन त यतापट्टि नजाउँ, तर पनि भन्दा अब मैले घरभित्र कोठाभित्र राखेर अनलाइन बिजनेस चलाएको छु, त्यसको ट्याक्स मैले सरकारलाई तिर्दिनँ, त्यसले गर्दा सरकारलाई ठ्याक्कै फाइदा हुने भन्ने त छैन होइन।
उम्, अँ, अँ,
तर टुरिज्ममा त बबाल फाइदा छ कि होइन, त्यो चाहिँ एकदम एकदम राम्रो छ कि है।
उम्, उम्, उम्।
त्यो चाहिँ अब त्यति बेला चाहिँ त्यसरी थालेको हो हामीले लाइभ पेन्टिङ गर्न। अब अहिले चाहिँ अरू अरू साथीहरूले पनि गरिरहेको हुनुहुन्छ।
आजको यो भिडियोको स्पोन्सर चाहिँ fortify.co हुनुहुन्छ। उहाँहरूले चाहिँ क्यानभास प्रिन्ट गरेर चाहिँ उहाँहरूको चाहिँ क्यानभास प्रिन्ट गर्ने एउटा बिजनेस छ र उहाँहरूको साइटबाट चाहिँ हजुरलाई एउटा गिफ्ट रहेको छ आज।
Thank you so much.
अनि कस्तो गाह्रो पर्यो भन्दाखेरि अब हजुरले आफै पनि पेन्ट गर्नुहुन्छ, यस्तो राम्रो राम्रो चित्र बनाउनुहुन्छ, अब हजुरलाई नै फेरि अब के दिउँ के दिउँ भयो क्या होइन। अनि त्यस पछाडि चाहिँ हामीले के गरेको छ भन्दाखेरि यो fortify.co को तर्फबाट हजुरलाई गिफ्ट।
ओहो, thank you so much है।
अनि हामीलाई फोटो सेलेक्ट गर्नको लागि चाहिँ एकदम गाह्रो पर्यो होइन। मैले चाहिँ के के गरेँ भन्दाखेरि हजुरको इन्स्टाग्राममा हेरेँ होइन फोटोहरू, अनि अब के दिने होला के दिने होला भन्ने भइरहेको थियो। अब मान्छेको चित्र दियो फेरि अब राम्रो मान्नुहुन्छ कि मान्नु हुँदैन, अब हुन्छ नि अब चित्रकार जस्तो मान्छे अथवा अब लाइभ पेन्टिङ गर्ने मान्छे, उहाँले नै पेन्ट गरेको फोटो दियो फेरि अब त्यो भ्यालुको कुरा पनि आउँछ फेरि होइन।
त्यो पनि हो।
अनि अलिकति कन्फ्युजन भएर अब कसरी लिनुहुन्छ भन्ने थाहा भएन। होइन मान्छेको फोटो दियो, यस्तो ह्यान्डसम आएको रहेछ यो फोटो होइन, कस्तो राम्रो आएको।
ठिक छ, एकदम राम्रो छ।
यो ठाउँमा फेरि एकदम राम्रो फोटो आउँछ कि मसँग पनि एक दुईवटा फोटोहरू छ यो ठाउँमा भएको होइन, अनि एकदम राम्रो फोटोहरू आउँछ।
मैले एकदमै कम फोटो खिच्छु हो है।
अनि ल
जस मान्छे राम्रो भएर होइन, यो ठाउँले गर्दा हो। एनिवेज,
एकदम राम्रो आएको रहेछ, अनि ल ठिक छ यो दिउ भन्ने भयो। अनि मैले त्यतिखेर यो प्रोफाइल खोलेर हेरिरहँदाखेरि चाहिँ एउटा यो पोखराको एउटा स्तूपाको भिडियो फोटो थियो क्यार, हजुरले आफैले लाइभ पेन्ट गर्नुभएको
ए त्यो चाहिँ ऊ मायादेवी टेम्पल यता लुम्बिनीको।
लुम्बिनीको हो? ए ओके ओके, पोखरामा पनि छ नि यस्तै पिस पाएको एउटा त्यो देखाएको थिएँ, त्यो दिउ के भन्ने भयो। अनि फेरि अब होइन त्योभन्दा बरु यही दिउँ, एटलिस्ट अब हुन्छ नि घरमा राख्नुहुन्छ, एउटा सरप्राइज पनि भयो नि त भनेर चाहिँ।
ठिक छ, एउटा युनिटीको पनि हो। हो ठिक छ, एकदम मन पऱ्यो मलाई।
अनि यो चाहिँ हाम्रो तर्फबाट गिफ्ट हजुरलाई, हजुरको टाइमको लागि अब आइदिनु भयो, यत्रो 2 घन्टाको ड्राइभ गरेर आइदिनु भयो होइन।
Thank you so much, thank you so much. 2 घन्टा लाग्दो रहेछ हो।
भेटीघाटी भयो, एकदम खुसी पनि लाग्यो। अनि हजुरको यो अब जर्नी, युकेको जर्नीको लागि पनि अझै एकदमै धेरै धेरै शुभकामना।
Thank you so much है। म चाहिँ यो हेरिरहेको छु, यस्तो हुन्छ।
अनि आइदिनु।
अब अहिले बोलेको पनि कतिपय कुरा सुनिँदैन, यसले चाहिँ धेरै समस्या पार्दो रहेछ। अब लाइटहरू हेर्छौँ कि हामी पेन्टिङ भनेपछि अब कस्तो मजाले लाइट खुलेको छ, यो फोटो साँच्चै नै हुन्छ नि, एकदम यताबाट लाइट परिरहेको छ, एकदम इन्ट्रेस्टिङ छ कि यो फोटो होइन। अनि त्यही हेरेर हजुरको कुरा चाहिँ त्यो चाहिँ समस्या हुँदो रहेछ आर्टिस्ट भइसकेपछि चाहिँ एकदम एकहोरो खालको कि। एकदम thank you so मच, एकदम मन पऱ्यो।
तर ल ल
मैले चाहिँ एकदम बिरल फोटो खिच्छु होइन, टावर ब्रिज अगाडि फोटो खिचेको मेरो छैन नै।
आफ्नो फोटो छैन रहेछ खासै धेरै।
टावर ब्रिज छ नि जुन, त्यो अगाडि फोटो खिचेको छैन आफूसँग होइन। यो बिग बेन अगाडि पनि खै के सुरमा खिचेँ थाहा छैन, थाहा छैन के सुरमा खिचेँ, तर रहेछ।
खिच्नु भएको रहेछ र जे होस् हामीलाई गिफ्ट दिनको लागि काम लाग्यो।
Thank you so much.
ल एकदम thank you Aadiji, thank you so much.
हस्, thank you.